मेरो जन्मघर गुल्मी, अघि सरले भनिहाल्नुभयो। अहिले हाल बसाइ नवलपुर, नेपालको कान्छो जिल्ला। 77वटा जिल्ला छ नि त नेपालमा त। पहिला 75वटा भनेर पढ्यो हामीले, अहिले 77 भइसक्यो। ग्रेट। ल, अहिले म चाहिँ यहाँ नवलपुरमा छु, म पनि लकडाउनमै छु। पहिला गोर्खाको बारपाक नजिकै एउटा चौबारी भन्ने ठाउँ छ कि, त्यही ठाउँमा बसेर झन्डै 27-28 महिना जति मैले कोभिडको बेला, यसभन्दा अघिल्लो कोभिडमा मैले सेवा गरेँ। र अहिले करेन्टली चाहिँ होइन, मान्छेको शरीरको मात्रै उपचार गरेर हुँदो रहन्छ कि मित्रहरू, यो मान्छेको दिलको उपचार पनि गर्न जरुरी रहेछ, मान्छेहरूको मनको पनि उपचार गर्न जरुरी रहेछ। जस्तो फर इक्जाम्पल, कोही मान्छे एकदम हेल्दी छ, बलियो छ, गजब छ है, पऱ्यो भने हात्ती पनि धक्का लगाउन सक्छ, तर जिन्दगीमा के गर्ने भन्ने बाटो नै पाएको छैन, कुनै लक्ष्य नै छैन, एउटा कुनै आशा नै छैन, यसको नै अर्थ रहेन क्या। त्यही भएर मान्छेहरूलाई एउटा भिजन क्लियर कसरी गराउने, मान्छेहरूलाई जिन्दगीमा आशाका किरणहरू देखाएर अगाडि कसरी बढाउने भन्ने कुरा पनि सिकाउन जरुरी रहेछ। यो क्षेत्रमा चाहिँ त्यति धेरै काम गरे जस्तो लागेन कि। त्यही भएर होइन, मान्छेहरूको मनको पनि उपचार गरौँ, मान्छेहरूलाई अलिकति आशा देखाउँ, मान्छेहरूलाई एक किसिमको भिजन बताउन सक्यो भने शब्दमा पावर हुने रहेछ कि मित्रहरू। जस्तो हामी सुन्छौँ नि, पाकिस्तानमा आत्मघाती हमलामा यतिजनाको मृत्यु, सिरियामा आत्मघाती हमलामा यतिजनाको मृत्यु। ए बाबा, त्यो आफ्नै शरीरमा बम फिट गरेर मान्छे मर्न जान तयार हुन्छ, किन होला भन्नुहोस् त? किन? आवाजै हो नि त, बोली नै हो नि त, बोलीमा दम रहेछ नि त। यदि सही तरिकाले मान्छेलाई कन्भिन्स गर्न सक्यो भने मान्छे मर्न जान तयार हुँदो रहेछ भने त्यही मर्न जान लागेको मान्छेलाई सही तरिकाले कन्भिन्स गर्न सक्यो भने बचाउन पनि त सकिन्छ होला, हैन? पोलेको घाउलाई आगोले सेक्नु सेक्नु भन्थ्यो कि हाम्रो गाउँतिर, होइन त? यो रहेछ नि त। भनेको त जब चक्कु दुश्मनको हातमा पर्छ त्यसले जिन्दगी छिन्छ, जब त्यही चक्कु सर्जनको हातमा पर्छ त्यसले जिन्दगी दिन्छ। भनेको अर्थ हतियार हो, आवाज भनेको हतियार हो साथी। यसलाई जब हामी सही ढङ्गले प्रयोग गर्छौँ नि, यसले बहुत कुछ बदलाव ल्याउन सक्छ। मान्छे ए बोलेर मात्र हुन्छ, गर्नुपर्छ, ठिक भन्नुभयो, ठिक भन्नुभयो, बोलेर मात्र हुँदैन। तर एउटा प्रश्न, के हुन्थ्यो होला यदि नेल्सन मण्डेला नबोलेको भए? के हुन्थ्यो होला यदि गान्धी नबोलेका भए? के हुन्थ्यो होला यदि मार्टिन लुथर किङ जुनियर नबोलेका भए? के हुन्थ्यो होला बुद्ध नबोलेका भए? ए मैले ज्ञान प्राप्त गरेँ हजुर, म त भन्दिनँ कसैलाई भनेको भए आज बुद्ध परिचित हुन्थ्यो? हुँदैन थियो नि त मित्रहरू। बोल कुरा के रहेछ, हामीले आफ्नो ज्ञान नलेजलाई प्रस्तुत गर्न जरुरी रहेछ, सेयर गर्न जरुरी हुँदो रहेछ, बोल्न जरुरी छ। बोलेर परिवर्तन ल्याउन सकिन्छ मित्रहरू, तर सही कुरा सही ठाउँमा सही तरिकाले बोल्नु पर्यो, कुरो यसो रहेछ। त्यही भएर म चाहिँ अलिक मानिसहरूलाई यही कुरा एउटै कुरा भन्दै आइरहेको छु मैले कि जे कुरा तिमीलाई लाग्छ सही ढङ्गले सही तरिकाले सही ठाउँमा बोल, किनभने बोलीले, आवाजले, विचारले बहस सिर्जना हुन्छ र बहसले परिवर्तन ल्याउँछ मित्रहरू। त्यही भएर हामी बोल्नुपर्छ। हामीलाई म एकजना बोलेर के हुन्छ र, बहुत कुछ हुन्छ। एकजना बोल्यो भने अर्कोले साथ दिन्छ नि त साथीहरू, अर्कोले साथ दिन्छ अनि बिस्तारै बिस्तारै बदलाव आउँछ। त्यही भएर एउटा भनाइ छ, एउटा मैनबत्ती जल्न समय लाग्छ, जब एउटा मैनबत्ती जल्दछ त्यसले हजार मैनबत्ती जलाउन सक्छन्। तपाईँ त्यो एउटा मैनबत्ती जो सूत्रधार, सुरुवातकर्ता, पायोनियर बन्न सक्नुहुन्छ। ग्रेट, ओके। ल त्यसो भने अब यहाँहरूलाई मैले मेरो थोरै प्रस्तुति पनि लिएर आएको छु स्लाइडबाट, त्यसबाट सुरु गर्दा पनि होला। ल गुड, हामी 279 जना छौँ। कार्यक्रमको अन्तिम समय बसौँ मित्रहरू। म यहाँहरूको समयलाई न्याय गर्ने कोसिस गर्नेछु। जति समय बसौँ गजब तरिकाले बस्छौँ, हामीहरू केही कुरा नयाँ सिक्नेछौँ। फेसबुकबाट पनि हेरिराख्नु भएको छ, सबैजनालाई एकदम स्वागत छ। कार्यक्रममा अन्तिम समय बस्यौँ भने केही न केही मेसो आउला है त। ग्रेट, ओके। वास्तवमा अघि पनि सरले भन्नुभयो, तिम्रो जन्म संयोग होइन, आवश्यकता थियो भनेर देखाइदियो। हामी किन जन्म्यौँ त? हामी जिन्दगीमा दुईचोटि जन्मिँदो रहेछौँ साथी हो। एकचोटि फिजिकल्ली नै जन्मियो क्यारे होइन, अर्कोचोटि किन जन्मियो भनेर पत्ता लगायो। हो, यो रहेछ ग्रेट। र मैले अघि पनि भने, मैले हरेक पटक एउटै कुरा दोहोऱ्याइरहेको हुन्छु र मलाई आरोप पनि छ, तारा सर तपाईँले सधैँ एउटै कुरा दोहोऱ्याउनुहुन्छ। यस, म सधैँ एउटै कुरै दोहोऱ्याउँछु, किनभने यो म्यासेजलाई दोहोऱ्याउन जरुरी छ मित्रहरू। त्यही भएर नै मैले जुन म्यासेज, अब यहाँ टाइटल के छ, कोभिड-19 एक चुनौती एक अवसर। कुनै पनि एउटा परिस्थितिलाई हामीले कसरी अवसरमा ढाल्न सक्छौँ, त्यो अवसरमा ढाल्नको लागि पहिला सोच परिवर्तन हुन जरुरी छ, सोचलाई ठिक गर्न जरुरी छ। वेल हेर्नुहोस् त, मलाई एउटा कुराले बडो छुन्छ क्या साथीहरू। मैले देखेँ, मैले भेडाको बलि दिएको देखेँ, बाख्राको बलि दिएको देखेँ, तर कहिले पनि मैले बाघको बलि दिएको देखेन साथी। मैले कुखुराको बलि दिएको देखेँ, मैले परेवाको बलि दिएको देखेँ, तर मैले कहिले पनि मैले इगलको बलि दिएको देखिनँ। मलाई अनौठो लाग्यो, ओहो, यो दुनियाँमा कमजोर हुनु अभिशाप रहेछ। भारतका पूर्व राष्ट्रपति एपीजे अब्दुल कलामले भन्नुभयो, जिन्दगीमा अरूलाई यो एनोटेसन अफ गरौँ न सर, यो कसले कोरिरहेछ भन्नु चाहिँ।
सर, त्यो हजुरले त्यहीँबाट पनि अफ गर्न सक्नुहुन्छ सर।
ओके, एकछिन है त।
सुजन दर्जीजी, तपाईँले यो चलाइरहनु भएको छ कलम, प्लिज नचलाइदिनु होला है।
ठिक छ, पहिला भनेरै हुन्छ कि सुधार हुन्छ कि, ल एकचोटि भनेरै आग्रह गरौँ न। सबैजना कर्णधार हुँदैनन् कि, कतिपय काँडेदार पनि हुन्छ नि, बुझ्नु भएन। त्यही भएर त जेल चाहिएको साथी हो, त्यही भएर पुलिस चाहिएको। सबै मान्छे कहाँ कहाँ दिमाग सबैको लागि होइन क्या यो चिज, हुँदैन। त्यो जेलहरू किन चाहियो, सबै मान्छे त्यो हुँदैन। माइन्ड नगर्नुलाई मित्रहरू एकछिन नगर्नुहोस् भन्ने कुरा नगरौँ है साथीहरू, नगरौँ। एटलिस्ट मान्छेलाई चाहिँ भनेर लाग्छ कि सबैले जिन्दगीमा जसले पनि गल्ती गर्छ, गल्ती हुन्छ बोलबस, तर सच्याउन जसले सक्छ नि सच्याउनेवाला ग्रेट हो। मैले एन्ट्रेन्स अफ गरेको छैन है त, गरेको छैन। ल एकछिन हेरौँ न कतिजना मानवै हुँदो रहेछ ल हेरिराखौँ। भारतका पूर्व राष्ट्रपति एपीजे अब्दुल कलामले भन्नुभयो, जिन्दगीमा अरूलाई कुट्नु, अरूलाई पिट्नु, अरूलाई दुःख दिनु मात्रै अपराध होइन, जिन्दगीमा साना सपना देखेर बाँच्नु के, साना सपना लिएर बाँच्नु, सानो सपना, तिमी आफ्नो क्षमता जति छ त्यसलाई प्रयोग नगरेर सानो सपना देखेर बस्छौ भने पनि यो पनि अपराध हो। जिन्दगीमा आफूले सक्ने जति प्रयास गर्नुपर्ने छ, आफू सक्ने जति प्रगति गर्नुपर्ने छ, आफूले सक्ने जति आफ्नो क्षमतालाई चिन्न जरुरी रहेछ। त्यही भएर एकचोटि प्रोफेसरलाई सोधियो, प्रोफेसरज्यू, यो साधारण मान्छेहरूको लागि के छ सुझाव? प्रोफेसरको जवाब यस्तो थियो, साधारण नबन, एभरेज नबन, सधैँ एक्स्ट्रा अर्डिनरी बन। तिमी जुनसुकै क्षेत्रमा जान्छौ एक्स्ट्रा बन्ने कोसिस गर। जब तिमी कमजोर हुन्छौ नि, कमजोरलाई जसले पनि हेर्छ। त्यही भएर मेरो सुझाव सधैँ के छ भने जिन्दगीमा एउटा काम गर, त्यसलाई ग्रेट गर्ने कोसिस गर, रिजल्ट जेसुकै आओस् तर आफ्नो तर्फबाट बेस्ट गर। हेर्नुहोस् त, कुनै पनि एउटा फिल्डको नाम लिँदाखेरि जस्तो क्रिकेट भन्दा बित्तिकै कसको नाम आउँछ? सचिन तेन्दुलकर। फुटबल भन्दा बित्तिकै कसको नाम आउँछ? रोनाल्डो, मेसी, पेले। यसरी कुनै पनि फिल्डको नाम लिँदा बित्तिकै तपाईँको नाम आओस्। यसरी काम गरौँ, प्रयास यसरी गरौँ, इफोर्ट लगाउँदा यसरी गरौँ। त्यही भएर भनाइ छ, always try to be the best. जिन्दगीमा एउटा काम गर तर उत्कृष्ट तरिकाले गर। प्रयास गर्दा यसो यो काम गरौँ न कि यसो अलि दिन यसो ट्राई गरौँ न त हजुर केही हुन्छ कि? नो नो नो, अलिअलि केही पनि नगरौँ कि साथीहरू। मेरो भनाइ यही नै हो। हामी नेपालीहरू बिग्रिनको कारण के रहेछ? अलिअलि। म एकछिनमा यो कुरा बताउँछु हामी किन बेस्ट हुने त भन्ने भाषामा यसको लजिक म दिन्छु, ध्यान दिएर सुन्नु। मैले हजार ठाउँमा यो चिज भनेको छु र म अझै हजारचोटि यो चिज दोहोऱ्याउनेवाला छु। Always try to be the best. मानिलिउँ हामी किन बेस्ट हुने, किन बेस्ट हुनुपर्छ भने मानिलिनुहोस् आजको दिन यो कार्यक्रम सकियो, सकिँदा बित्तिकै तपाईँ यसो घरतिर फर्किनुभयो, मम्मी के गर्नुभएको छ? तपाईँले एकदम प्यार गर्ने मम्मी एकदम रोइराख्नु भएको छ, बाबु म मर्न आँट्यो, म मर्न आँट्यो। तपाईँले आफ्नो मम्मीले मर्न आँट्यो भन्दा मर्दै गएर बढी मर्दै गएर मर्दै गएर भन्नु न त, छिटो छिटो तपाईँले एम्बुलेन्स बोलाउनु भयो, मम्मीलाई एम्बुलेन्समा राख्नुभयो र लैजानुभयो अस्पतालमा। अस्पतालको इमर्जेन्सी वार्डमा तपाईँको मम्मीको भर्ना गरियो, डाक्टर साहब आउनुहुन्छ अनि गम्भीर रूपले तपाईँको मम्मीलाई चेक जाँच गर्नुहुन्छ र डक्टरले तपाईँलाई एकान्ततिर बोलाएर भन्नुहुन्छ, सर सर तपाईँको आमालाई तब मात्रै बचाउन सक्छौँ हामीले जब तपाईँको आमाको इमर्जेन्सी अपरेसन गर्छौँ भनेर डक्टरले भन्नुभयो भने तपाईँ आफ्नो आमाको अपरेसन गर्न राजी हुनुहोला कि नहुनुहोला? डेफिनेटली हुनुहुन्छ। तर अस्पतालमा तपाईँको मम्मीको यतिकै अपरेसन गरिँदैन। तपाईँले आफ्नो मम्मीलाई अपरेसन गर्नको लागि अपरेसन थिएटरभित्र पठाउनुभन्दा अगाडि अस्पतालमा तपाईँलाई एउटा कागजमा सिग्नेचर गर्न लगाइन्छ र त्यो कागजको नाम हो मन्जुरीनामा। र त्यो मन्जुरीनामाको कागजमा लेखिएको हुन्छ, मेरो आमालाई बेहोस बनाउने सुई लगाएर अपरेसन गर्दा कथम कदाचित मेरो आमाको ज्यान गइहाल्यो भने पनि यसको दोष मैले कसैलाई दिने छैन। मानिलिनुहोस् तपाईँकै घरमा तपाईँकै मम्मीको त्यस्तो खालको कागजमा आफ्नै हातले सिग्नेचर गरेर कुनै अपरिचित डाक्टरको हातमा आफ्नो मम्मीको जीवन सुम्पिएर अपरेसन थिएटरभित्र तपाईँले आफ्नो आमालाई पठाउँदै हुनुहुन्छ भने त्यो बेला तपाईँको मनभित्र कस्तो कुरा खेल्छ होला? तपाईँले भन्नुहुन्छ मेरो मम्मीमाथि चक्कु चलाउने डाक्टर विनर होस्, बेस्ट होस्, अनुभवी होस् भन्छु कि भन्दैनौँ? कि हामी यस्तो डाक्टरलाई आफ्नो मम्मीको जीवन सुम्पिन्छौँ जसले भन्छ कि ठिकै छ हजुर, अब अन्त कतै अस्पताल नपारे यहाँ ल्याइहाल्नु भएछ के अरे, अब म त खासै अपरेसन गर्ने नै आउँदैन मलाई, राम्रोसँग डक्टरी पनि पढिनँ के अरे, यसो पेट काटेर ट्राई गर्छु, मरिहाल्नु भने चाहिँ मलाई केही नभन्नु नि भन्यो भने यस्तो डक्टरबाट हामी उपचार गर्छौँ। नेभर। जिन्दगीभरि पसिना बगाएर कमाएको पैसाले घर बनाउनु भयो सहरमा, त्यो घरको डिजाइन गर्ने एकजना इन्जिनियर बोलाउनु पऱ्यो भने मित्रहरू तपाईँहरू कस्तो इन्जिनियरबाट आफ्नो घर डिजाइन गराउनुहुन्छ? यस्तो इन्जिनियर जो जान्ने छ, जो अनुभवी छ, जो नाम चलेको छ। हामी आफ्नो सपनाको महल यस्तो इन्जिनियरबाट डिजाइन गराउँदैनौँ जसले भन्छ कि ठिकै छ हजुर ल्याइहाल्नु भयो के अरे, यसो स्केच गरेर हेरौँ, भूकम्प आउँदा भत्क्यो भने चाहिँ मलाई केही नभन्नु, बनाउँछ हामी त्योबाट घर। मानव तपाईँहरू गीत सुन्नुहुन्छ युट्युबमा, कस्तो गायकको गीत सुन्नुहुन्छ? यस्तो गायक जसले मिठो तरिकाले गाउँछ, जसले आधुनिक तरिकाले। तपाईँले कुनै गायकको गीत बरा उसको गीत त कसैले सुन्दो रहन्छ, मैले भए नि सुनिदिन्छु भनेर दया गरेर कसको गीत सुन्छौँ। फिल्म हेर्न जानु पऱ्यो भने ओ my God film त झुरै छ अरे, खत्तमै छ अरे, कोही गएको छैन अरे हलमा, अनि म भए नि इज्जत जोगाइदिनु पर्ने त, ल जान्छु हेर्न भनेर दया गरेर कसैको फिल्म हेर्छौँ हामीले। मानव कतै जानु थियो, एउटा गाडीमा चढ्नुभयो, बसमा चढ्नुभयो, बसको ड्राइभिङ सिटमा ड्राइभर बसेको थियो, के भन्छ हेर्नु है मेरो त लाइसेन्स पनि छैन कि हजुर, अब चलाउँदै जाउँ पल्टेछ बस भने सँगै मरौँला। तपाईँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट टक्क प्लेनमा चढेर कतै जाँदै हुनुहुन्थ्यो, पाइलटले के भन्छ हेर्नुहोस् है यो त मेरो पहिलो उडान हो, खासै राम्रोसँग पाइलट पनि सिकेको त छैन हजुर, लाइसेन्स पनि लिएको छैन, उड्दै जाउँ हामी 5000 किलोमिटरको उचाइमा उड्नेछौँ, केही भइहाल्यो भने म जिम्मेवार छैन, के भन्छ चढ्छौँ हामी। मित्रहरू, जसो मैले यो उदाहरणबाट के चाहिँ भन्न खोजेको भने हामीले काम लिनुपर्दा कस्तो व्यक्तिबाट काम लिँदा रहेछौँ, बेस्ट व्यक्तिबाट, उत्कृष्ट व्यक्तिबाट भने हामी पनि त उत्कृष्ट हुनुपर्छ, किनकि यो दुनियाँ भनेको हामीले नै बनेको छ, हामी पनि बेस्ट हुनुपर्छ। हामी बेस्ट भयो भने बल्ल यो दुनियाँ बेस्ट हुन्छ। हामीले चाहिँ अरूबाट उत्कृष्ट व्यक्तिबाट सेवा लिन खोज्ने अनि हामी चाहिँ उत्कृष्ट नहुने, हामीबाट सुरुवात गर्ने हो। हामी जे काम गर्दैछौँ उत्कृष्ट तरिकाले गरौँ। बिहान उठ्दा बित्तिकै बेड मिलाउँछौँ भने पनि चिटिक्क ग्रेट तरिकाले बेड मिलाउँ, कुचो नै लगाउँछौँ भने पनि ग्रेट तरिकाले कुचो लगाउँ, टोइलेटै सफा गर्छौँ भने पनि यस्तो तरिकाले टोइलेट सफा गरौँ कि टिलिक्क आफ्नो ऐना नै देखियोस्, आफ्नो प्रतिबिम्बै देखियोस्। यो स्टाइलले भनाइको अर्थ जिन्दगीमा हरेक काम गर्दाखेरि उत्कृष्टता विशिष्टता खोज्नुपर्ने रहेछ कि मित्रहरू। यसले के गर्ने रहेछ, पहिलो कुरा त हाम्रो पुरै क्षमता युज हुन्छ र सँगै त्यसले हामीलाई त्यो कुनै कामलाई जब बेस्ट तरिकाले सम्पन्न गर्छौँ नि, अर्को काम बेस्ट तरिकाले गर्ने हामीमा इन्थुजियाजम इनर्जी आउने रहेछ कि। जस्तो म तपाईँलाई हामी जिन्दगीमा किन असफल हुन्छौँ भने हामी हर कुरा हाफ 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 गर्छौँ, हाफ गरेपछि त्यसमा सफल हुँदैनौँ। जब कुनै कुरामा सफल हुँदैनौँ त्यो असफलताले हामीलाई अर्को काम पनि राम्रोसँग गर्ने प्रेरणा दिँदैन। त्यही भएर एक अमेरिकी जेनरलले एउटा भाषणमा के भन्नुभयो भने जिन्दगीमा सफल हुनु छ भने, के भन्नुभयो, जिन्दगीमा यदि सफल हुनु छ भने बेड मिलाऊ रे। हद यार भयो अनौठो लाग्यो, बेड मिलाऊ रे के। बेड मिलाउँछौ यदि बिहान उठ्दा बित्तिकै बेड मिलाउँछौ भने तिम्रो जिन्दगीमा तिमीले सफल हुन सक्छौ। यसको पछाडि बडो ठुलो फिलोसफी छ मित्रहरू। के छ भने जब हामी बिहान उठ्दा बित्तिकैको पहिलो काम के हो, बेड मिलाउनेलाई बेडलाई चिटिक्क मिलाउँछौँ नि, त्यसले हामीलाई अर्को त्यसपछि गर्ने कामलाई राम्रोसँग गर्ने प्रेरणा मिल्छ, त्यसपछि अर्को, त्यसपछि अर्को, यसरी एउटा चेन रियाक्सनबाट कामहरू राम्रा हुँदै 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 जान्छन् कि। तर हामी के गर्छौँ, एउटा कमिटमेन्ट, म यो काम गर्छु भनेर कमिटमेन्ट गर्छौँ, त्यो काम गर्दैनौँ। नगरेपछि हामीलाई के हुन्छ, त्यसले त्यो हामीमा एक किसिमको हीनताबोध हुन्छ कि त्यो हीनताबोध अर्को काम गर्ने पनि हामीलाई अर्को काम गर्नलाई डिस्करेज गरिरहेको हुन्छ। त्यही भएर फर इक्जाम्पल म तपाईँलाई के चाहिँ भन्न चाहन्छु भने मेरो फिलोसफी चाहिँ कस्तो, मानिलियो तपाईँले के भन्नु, भोलिबाट म एक्सर्साइज गर्छु 1 घन्टा भन्नुहुन्छ भने यदि सक्नुहुन्न भने कमिटमेन्टै नगर्नुहोस्। यदि कमिटमेन्ट हामी गर्छौँ भने जसरी पनि त्यो चिजलाई पुरा गरौँ। जब पुरा गर्छौँ नि यसले तपाईँलाई अन्य फर्दर फर्दर कामहरू गर्नको लागि प्रेरणा मिलिरहेको हुन्छ। त्यही भएर के भने अलवेज ट्राई टु जिन्दगीमा एउटा काम गर, उत्कृष्ट तरिकाले गर, या त गर्दै नगर। त्यही भएर मलाई सधैँ मनमा छुने एउटा कुरा चाहिँ म सेयर गर्छु। एउटा भनाइ छ, तासका विभिन्न पत्तीहरूमध्ये, तासमा विभिन्न पत्तीहरू हुन्छ नि त, विभिन्न पत्तीहरूमध्ये एउटा हुन्छ बादशाह। जिन्दगीमा सबैभन्दा माथिको बादशाह बन्ने कोसिस गर्ने, बादशाह बन्न सकेन सबैभन्दा तलको एक्का बन्ने, सबैभन्दा तल जिरोमै झऱ्यो भने पनि त्यहाँबाट मान्छे उठ्न सक्छ कि, किनकि जिरो त्यो एक्काले त बादशाहलाई नै खाइदिँदो रहेछ भनेपछि त थाहा छ नि तपाईँलाई। तर कहिले पनि बिचको दुःखी तिर्को र चौका पन्जा कहिले पनि नभन, छक्का त झन् बोलेर पनि नभन भन्थ्यो एउटा। भनाइ गर्छ के भने मित्रहरू बिचको एभरेज काम गर्छ अलिअलि गर्छु, अलिअलि हुँदैन। मैले अघि पनि भने नेपालीहरू बिग्रिनको कारण के रहेछ, अलिअलि रहेछ। जस्तो हेर्नुहोस् त, एउटा टिपिकल नेपाल त कृषि प्रधान देश हो नि त, कृषि प्रधान देश गजब गर्नु पर्यो नि कृषिमा, किन गरेन? अलिअलिले बिगार्यो मान्छेलाई, नेपालीहरूलाई अलिअलि बिगार्यो। के हुन्छ, एउटा किसानको घर हेर्नुहोस् त कस्तो हुन्छ, भैँसी पालेको हुन्छ दुईवटा अलिअलि, न आफूलाई न अरूलाई, कुखुरा पालेको हुन्छ चारवटा, न आफूलाई न अरूलाई, बाख्रा पालेको हुन्छ दुईवटा, न आफूलाई न अरूलाई, एउटा गरामा लसुन प्याज अदुवा सबै एकै ठाउँ। त्यही भएर हामी सबै कुरा गर्न खोज्यौँ तर अलिअलि गर्न खोज्यौँ कि हामी, त्यही भएर हामी असफल भयौँ। तर गोरेहरू किन सफल भए? गोरेहरूले एउटा काम गर्ने रहेछ, बेस्ट तरिकाले छप्पड फाड्के गर्ने रहेछ। लसुन लगाउनेले लसुन मात्रै, प्याज लगाउनेले प्याज मात्रै, खरायो पाल्नेले खरायो मात्रै, भैँसी पाल्नेले भैँसी मात्रै, एउटा कुरा गर्ने, त्यसमा औँलामा गनिने गरेर गर्ने। यो किसिमको फिलोसफीले हामीलाई जिन्दगीमा बल्ल सफलतातिर लैजाने रहेछ। त्यही भएर एकचोटि यस्तो भएछ, एकजना सेनापति जब कुनै देशलाई आक्रमण गर्न जान्थे नि आफ्ना सैनिक टुकडीलाई लगेर, उनी चाहिँ आफू आएको जुन पुल थियो पुल भत्काउँदा रहेछन्। त्यो देख्दाखेरि त्यो सिपाहीलाई बडो अनौठो लागेको छ कि सेनापतिज्यू के हो तपाईँको पारा, जब हामी कुनै देशलाई आक्रमण गर्न जान्छौँ हामी आएको पुल त तपाईँ भत्काइदिनुहुन्छ, के हो तपाईँलाई युद्ध लड्न डर लाग्छ कि क्या हो भन्दा सेनापतिले भन्छन्, ए केटा मलाई जब हामी कुनै देशलाई आक्रमण गर्न जान्छौँ हामी आएको जुन पुल हामी तर्ने पुल हुन्छ त्यो पुल म भत्काइदिन्छु। यसको अर्थ यो होइन कि मलाई युद्ध लड्न डर लाग्छ, बरु यो कारणले कि जब हामी शत्रुसँग लड्दै गरेका हुन्छौँ कुनै पनि बेला हामीहरू शत्रुबाट डराएर भाग्ने बारेमा सोचेका हुन सक्छौँ। जब हामी शत्रुबाट भाग्ने बारेमा सोचेका हुन्छौँ हामीलाई भाग्नको रूपमा कुनै विकल्पको रूपमा कुनै पुल नहोस् ताकि हामी या त मार्ने या त मर्ने 100% इफोर्ट लगाएर काम गर्न सकौँ, लडौँ भन्नका खातिर मैले हामी आउने गरेको जुन तर्ने गरेको पुल छ त्यो पुललाई भत्काएको हो।
मित्रहरू, जिन्दगीमा जब हामी विकल्प राखेर अलिअलि अलिअलि, तपाईँलाई लाग्दैन हाम्रै आमा बाउले पनि अलिअलि प्रयास गरेर त हाम्रो जन्म पनि हुँदैन थियो। हामीलाई जन्माउनु पनि हाम्रा बाबा मम्मीले 100% प्रयास गर्नुभएको। अब फनी नै भयो भने जस्तो हेर्नु न, एकजना महिला या त प्रेग्नेन्ट हुन्छ या त प्रेग्नेन्ट हुँदैन। म अलिअलि प्रेग्नेन्ट भएको छु भन्छ र म 20% गर्भवती भएको छु जन्मिन्छु कि केही जन्मिँदैन कि। जिन्दगीमा पनि त्यही त हो नि। जब अलिअलि इफोर्ट लगाएर अलिअलि मद्दत जे काम गर्छौँ 100% इफोर्ट लगाएर गरौँ। यहाँ फेरि कति बेला लागिसक्यो, फेरि के लाग्यो भने भन्न गफ दिनु त सजिलो छ नि, यस्ता गफ त हामी पनि दिन्छौँ। क्षमता आउनु पर्ने, सबको क्षमता एउटै हुन्छ, बुझ्छु कि थाहा छ, यति त मलाई पनि थाहा छ। गुड, सबको क्षमता एउटै हुन्छ, हुँदैन। रिजल्ट जस्तो सुकै आओस्, तर प्रयास गर्दा चाहिँ 100% इफोर्ट लगाउने भन्न खोजेँ कि मैले। अलिअलि इफोर्ट लगाउने पछि आफूलाई पनि रिग्रेट हुन्छ, होइन त्यो बेला मैले 100% प्रयास गरेर भए त हुने रहेछ भन्ने रिग्रेट फिल हुन्छ। तर 100% इफोर्ट लगाएर पनि भएन भने आफूलाई होइन मैले प्रयास त 100% गरे हुने भनेर त्यो सन्तुष्टि हुन्छ क्या हामीलाई। त्यही भएर यहाँ के भन्छ, तपाईँलाई लाग्यो हामी क्षमतावान, हामीसँग क्षमता छैन, साँच्चै क्षमता नभएको। म एउटा इक्जाम्पल दिन्छु मानिलिउँ मित्रहरू, तपाईँ एकदम थाकेर घरभित्र सुतिराख्नु भएको थियो, एकदम सुतिराख्नु त म त एक पाइला पनि हिँड्न सक्दिनँ भनेर घरभित्र सुत्नु भएको थियो। बाहिरबाट अचानक आवाज हो, ए घरमा आगो लाग्यो भन्यो भने तपाईँ म त एक पाइला पनि सार्न सक्दिनँ कि लागिरहेको छ आगो, दमकल आएर निभाउला नि त भन्दै सुत्छौँ कि हामी भाग्छौँ होला? भाग्छौँ नि त। यदि इनर्जी नभएको भए एक पाइला पनि सार्न सक्दिनँ भनेको भए त भाग्दैन थियो होला बाहिर। भनेको अर्थ इनर्जी हुन्छ, त्यो हामीभित्रको क्षमता त्यो बेला बाहिर निस्किँदैछ जब हाम्रो अगाडि च्यालेन्ज आउँछ कि च्यालेन्जले मात्रै हामीभित्र लुकेर रहेको क्षमतालाई बाहिर निकाल्ने रहेछ। ग्रेट। ल त्यसो हो भने त यता हेर्नु पऱ्यो, भन्छ यहाँ तपाईँहरूको अनुहार हेर्नु पऱ्यो। ग्रेट। ओके मित्रहरू, म फेरि पनि फेसबुकमा जोडिनुभएका सम्पूर्ण मित्रहरू र यहाँ जुम मार्फत जोडिनुभएका सबै मित्रहरूलाई मैले हार्दिक स्वागत गर्न चाहन्छु। धेरै मैले परिचित अनुहार पनि देखिरहेको छु। ग्रेट ग्रेट। ल ओके, ल परिचित, चिर परिचित, नयाँ पुरानो सबैजनालाई पुनः स्वागत। ल खड्ग सरलाई पनि देखाएको छु मैले। ग्रेट। ल ल आउनुहोस्। अब इगलको कुरा आयो त साथी, मलाई साह्रै मनपर्ने यो इगल के, इगल मलाई बहुत मनपर्छ। अमेरिकाको राष्ट्रिय पक्षी भएर होइन, केही कारण छ, थालनी गर। म एक दिनको कुरा हो मित्रहरू, म यो घरमा मेरो मम्मीले यस्तै बिस्कुट सुकाउँदै हुनुहुन्थ्यो, अनि एउटा इगल आएर टक्क आँगनको डिलमा बस्यो। अनि जब डिलमा बस्यो, डिलमा बस्नुन्जेल त ठिकै थियो, तर जब यो उड्न थाल्यो नि, इगल आँगनको डिलबाट उड्दै गर्दा यसले पखेटा यसरी फटकार्यो, यसरी फटकार्यो, मैले अनौठो मानेर हेरेँ। तर जब इगल निश्चित उचाइमा पुग्यो नि आकाशमा, निश्चित उचाइमा पुगेपछि त त्यसले पहिला भुइँमा छँदा जस्तो पखेटा त यसरी फटकारेन, यसरी चलाएन। जब उचाइमा पुग्यो, जस्ट त्यो इगलले आफ्नो पखेटा टक्क फैलाइदियो, मात्रै मजाले फैलाइदियो, ऊ गजब तरिकाले आकाशमा उड्न सक्यो क्या। अनि मलाई यो घटनाबाट ओहो, जिन्दगीमा इगलबाट के सिक्ने त? सुरुवात, हरेक कामको सुरुवात चुनौतीपूर्ण हुने रहेछ कि। जब इगल उड्न खोज्छ उसले यति धेरै इनर्जी खर्च गर्छ, जब निश्चित उचाइ हासिल गर्छ नि, सुरुवातमा जस्तो उसले इनर्जी खर्चै गर्नु पर्दैन। त्यही रहेछ यो रकेट। हेर्नु त, रकेट जब रकेट धरतीबाट अन्तरिक्षमा लन्च गर्नुपर्ने हुन्छ रकेटलाई, रकेटले सुरुको 90 सेकेन्डमा यति धेरै फ्युल खान्छ कि त्यो फ्युलले त त्यो रकेट अन्तरिक्षमा पुगेर फेरि फर्केर आउन पनि पुग्छ अरे क्या। त्यति धेरै फ्युल उसले सुरुवातको 1.5 मिनटमा खान्छ। भनेपछि सुरुवात यस्तै हो। धेरै जसो मान्छेलाई के लाग्छ, सुरुवातको जुन गाह्रो छ नि, फर्स्ट स्टार्ट गर्न गाह्रो हुन्छ, त्यो धेरै जसोले स्टार्ट नै गर्दैनन्। जब स्टार्ट गर्छ नि मान्छेले, स्टार्ट गरेपछि त अनि त्यही भएर हरेक कुराको सुरुवात गाह्रो हुन्छ भनेर बुझौँ। त्यही भएर थालनी गरौँ। एक दिन यस्तै भएछ, रातिको 12 बजे अन्धकार छ, चुप खनाए जस्तो रात छ। एक गुरुले आफ्नो चेलालाई भनेछन्, प्रिय चेला, तिमी यो 10 माइल टाढाको जुन मन्दिर छ त्यो मन्दिरमा जानुपर्ने भयो भन्दै उनले एउटा लालटिन त्यो शिष्यलाई दिए। अनि शिष्य त एकदम अलमल अलमलमा परेछ क्या, ए गुरु, यो लालटिनले जम्मा 5 पाइला टाढा देखाइरहेछ, तपाईँले 10 माइल टाढाको मन्दिरमा जाने आज्ञा दिनुभएको छ, जम्मा 5 पाइला मात्रै उज्यालो देखाउने लालटिनले कहाँ म त्यहाँसम्म जान सक्छु, भोलि उज्यालो हुन दिनुहोस् न। अनि गुरुले भने, प्रिय शिष्य, देखाउन त यो लालटिनले 5 पाइला मात्रै टाढा देखाइरहेको छ, तर जब तिमी अगाडि बढ्छौ नि, जब तिमी हिँड्न सुरु गर्छौ, तिमीसँगै उज्यालो पनि अगाडि बढ्छ प्रिय शिष्य। यही त हो जिन्दगीमा। जिन्दगीमा हामी के गर्छौँ, सबै कुरा जानेर सबै कुरा पर्फेक्ट भएर बल्ल सुरु गरौँला भन्छौँ कि यहीँ मिस्टेक गर्छौँ हामी। यो होइन, सुरु गर्ने हो। सुरु गर्ने हामीलाई बाटो देखाउने सङ्केत पार्टीहरू हामीले बाटोमै भेटाउँछौँ, हामीलाई हेल्प गर्ने व्यक्तिहरू हामी बाटोमै भेटाउँछौँ। पहिलो स्टेप भनेको के रहेछ, स्टार्ट, थालनी गर्ने। जब तपाईँ निर्णय गरेर थाल्नुहुन्छ नि, अनि तपाईँले बाटोमै तपाईँलाई हेल्प गर्नेहरू भेटाउनुहुन्छ। फेरि हेल्प त के अरे तपाईँ यहाँनिर फेरि यस्तो आयो कुरो, इगलकै कुरा आयो, सङ्गत। मित्रहरू, मलाई अनौठो लाग्यो यो इगल। इगलले कहिले पनि मैले सुगासँग सङ्गत गरेको देखिनँ, ढुकुरसँग सङ्गत गरेको देखिनँ मैले। इगलले या त इगलकै सङ्गत गर्छ या त इगल एक्लै गर्छ। जिन्दगीमा पनि तुच्छ मान्छेहरू, खालि भनौँ न तुच्छ खालका कुराहरू, निम्न खालका सोच भएका कुराहरू गर्ने मान्छेको मात्रै सङ्गतले हाम्रो पनि सोचलाई डाउन गरिरहेको हुन्छ। त्यही भएर सधैँ उत्कृष्ट सोच राख्ने, विशिष्ट विचार भएका मान्छेहरूको सङ्गतले हाम्रो पनि सोच के हुन्छ, विशिष्ट हुन्छ। सधैँ आफूभन्दा भिजनरी, सधैँ आफूभन्दा ग्रेट सोच राख्ने, सधैँ आफूभन्दा एम्बिसियस व्यक्तिको सङ्गत गर्नु। यसले फेरि यहाँ सङ्गत भन्दा यहाँ कति बेला लागिसक्यो फेरि आफै सर अनि कहाँ यो लकडाउनको बेलामा कहाँ घुम्न जानु त नि, कसलाई भेटाउने हो र? ए बाबा, सङ्गत भनेको यस्तो हो कि तपाईँले मार्टिन लुथर किङको जीवनी पढ्नुहुन्छ भने तपाईँ मार्टिन लुथर किङको सङ्गत गर्नुहुन्छ, तपाईँले चे गोएभाराको जीवनी पढ्नुहुन्छ भने तपाईँ चे गोएभाराको सङ्गत गर्नुहुन्छ, तपाईँले बीपी कोइरालाको जीवनी पढ्नुहुन्छ भने तपाईँ बीपी कोइरालासँग सङ्गत गर्नुहुन्छ, तपाईँले बिलगेट्सको जीवनी पढ्नुहुन्छ भने बिलगेट्सको सङ्गत गर्नुहुन्छ, तपाईँले इलन मस्कको जीवनी पढ्नुहुन्छ, उसको इन्टरभ्यू हेर्नुहुन्छ भने तपाईँ इलन मस्कसँग सङ्गत गर्दै हुनुहुन्छ। भनेको अर्थ सङ्गत भनेको हामी कस्तो कुराहरू हेर्छौँ, कस्तो कुरा पढ्छौँ, कस्तो कुरा सुन्छौँ, यिनी पनि सङ्गत हुन्। ओके, अब हेर्नु, अब यहाँ गजब कुरा त यहाँ भन्नै बाँकी छ त, समस्याभन्दा माथि उठ, समस्याभन्दा माथि उठ। जब पानी पर्छ आकाशबाट, जब गड्याङ गुडुङ गर्छ बादल, गड्याङ गुडुङ चट्याङ, जब पानी पर्न थाल्छ आकाशबाट, बर र पानी पर्छ, सबै चराचुरुङ्गीहरू के गर्छन्, आफ्नो आफ्नो गुणतिर निथ्रुक्क भिज्दै भिज्दै पातमा ओत लागेर बस्छन्। तर इगल के गर्ने रहेछ त साथीहरू? इगल चाहिँ जब पानी आउन थाल्छ, जब गड्याङ गुडुङ आकाश कालो हुन्छ, यो इगल यसरी ओत बस्दैन। इगल के गर्छ, आफ्नो उचाइलाई बढाउँछ, उचाइलाई बढाएर बादलभन्दा पनि माथि जान्छ कि। जब बादलभन्दा पनि माथि जान्छ इगल, त्यसपछि त कसले भिजाउनु इगललाई, होइन? पानीले के भिजाउनु? तल चाहिँ बादल पुरा बर्सिरहेको छ, बिचरा ती चराचुरुङ्गीहरू हुन्छ नि, बुढाबुढीहरू पुरै भिजिरहेको हुन्छ। तर इगल बादलभन्दा माथि गएर मजाले आकाशमा कावा खाइरहेको हुन्छ, चक्कर काटिरहेको हुन्छ। जिन्दगीमा कहिले पनि हामी प्रब्लमको भिक्टिम हुने होइन। प्रब्लम छ त अहिले क्राइसिस छ नि त, कोभिडको बेला छ, यो कोभिडको ए यस्तै कोभिड भयो हजुर, अब यस्तै छ, केही काम गर्न सकिनँ, लकडाउनको बेला छ, म त हजुर गरिब, के गर्न सक्छु र भनेर एउटा भिक्टिम पनि हुन सक्छौँ, भेक्टर पनि हुन सक्छौँ। यसलाई हामी यो परिस्थितिलाई जहाँ लडिन्छ त्यहीँ टेकेर उठिन्छ। आज म असफल भएको छु अथवा आज मलाई चुनौती छ, यही चुनौतीबाटै मैले के गर्छु भन्न सक्छौँ हामीले। लेनिनले के भन्नुभयो, एक पाइला दुई पाइला अगाडि जानु छ भने साथी एक पाइला पछाडि हट्ने साहस गर्नुपर्छ। ठिक छ, आज म पछाडि हट्छु, म यही बेलामा म के गरेर सिक्छु, आफूलाई निखार्छु भनेर हामी के भने कहिले पनि प्रब्लमको भिक्टिम नहुने, प्रब्लमभन्दा माथि उठ्न सिक्नु पर्यो, प्रब्लमभन्दा आफूलाई बलियो बनाउनु। अब फेरि यहाँ कसरी सिक्ने त नि सर, सिकाउनु नि त, सोच बदल्ने के। सुन्नु, मलाई एउटा कुराले बडो मन छुन्छ अथवा मलाई खड्किन्छ क्या केही कुरा। कस्तो कुरा खड्किन्छ भने हामीलाई युनिभर्सिटीमा सबै कुरा पढाइयो, स्कुलमा सब कुरा पढाइयो, तर कसरी सोच्ने भनेर पढाइएन कि। मान्छेहरूमा एउटा प्रब्लम छ, मान्छेहरूमा सबै कुरा छ तर सोच्न आएन क्या। मान्छेहरूले यो टाउकोलाई यस नो यस नो भन्न मात्रै प्रयोग गरे धेरै जसोले, तर यो टाउको छ नि, टाउकोभित्र गिदी पनि छ कि साथीहरू। यो गिदी भनेको सोच्नको लागि बनाएको। हरेक कुरा बिलिभ गर्ने होइन, हरेकमा डाउट, शङ्का भनेको कस्तो त्यसलाई हेर्ने, यो कुरा सही हो कि होइन, एनालाइसिस गर्ने, यो पावर छ हामीमा, क्रिएटिभिटी छ हामीमा, यसलाई दिमागलाई प्रयोग गरौँ। ग्रेट। त्यही भएर समस्याभन्दा माथि उठ। अनि शत्रुभन्दा माथि जाऊ। आमामा, योभन्दा ग्रेट इक्जाम्पल अब इगलबाट के सिक्ने ल हेर्नु त। सबैको जिन्दगीमा शत्रु हुन्छ कि साथीहरू, हरेकको जिन्दगीमा अवरोध हुन्छ, शत्रु हुन्छ। इगल पनि शत्रु रहेछ, इगलको शत्रु रहेछ काग। जब इगल अलिकति होचो होचो उचाइमा उड्छ नि, जब इगल होचो उचाइमा यानि कि कम हाइटमा उडिरहेको हुन्छ, त्यो बेला कागले इगललाई यति धेरै ठुङ्छ, यति धेरै का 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 यति धेरै ठुङ्छ नि, इगलले कागसँग लडेर त्यहीँ होचै उचाइमा बस्दैन कि। इगलले के गर्छ, ए ठुङ्दै गर्छ, उल्टी ठुङ्दै गर्छ। इगल झन् माथि झन् माथि झन् माथि आफ्नो उचाइ बढाउँदै जान्छ, बढाउँदै जान्छ। त्यो कागले ठुङ्दै जान्छ, ठुङ्दै जान्छ, इगल आफ्नो उचाइ बढाउँदै जान्छ, बढाउँदै जान्छ, बढाउँदै जान्छ। निश्चित उचाइ पुगेपछि इगलको कस्तो हुन्छ भने एउटा एडाप्टेसन, ऊ एकदम हायर एल्टिट्युडमा पनि उसले आफ्नो त्यो अक्सिजनमा, उसले कम अक्सिजनमा पनि उसले आफूलाई बचाउन सक्ने हुन्छ क्या। तर जुन छ नि काग चाहिँ जब इगलले आफ्नो उचाइ बढाउँदै जान्छ, इगल यस्तो उचाइमा पुग्छ कि जुन उचाइमा कागले सासै फेर्न सक्दैन, उसको लागि पर्याप्त अक्सिजन हुँदैन। अनि के भयो त, काग चाहिँ बेहोस भएर जमिनमा खस्छ, इगल चाहिँ मजाले उड्छ आकाशमा। उसले शत्रुसँग लड्नै परेन, जस्ट इगलले के गर्यो, आफ्नो उचाइ बढाइदिए पुग्यो कि। जिन्दगीमा नि यस्तै हुन्छ साथीहरू, जिन्दगीमा पनि हामी के गर्छौँ, त्यो शत्रुसँगै लडेर बस्ने होइन, आफूलाई मजबुत बनाउने हो, आफूलाई सधैँ मजबुत बनाउने। जब हामी आफूलाई मजबुत बनाउँछौँ त्यो शत्रुसँग लड्नै पर्दैन, शत्रुभन्दा मजबुत बनाउने। एक दिन यस्तै भयो, तपाईँले सुन्नुभयो कि कहानी हो? एक दिन के भएछ भने अकबरले बिरबललाई भनेछन् कि ए बिरबल बिरबल हेर न, यहाँ मैले बोर्डमा एउटा रेखा तानेको छु, यो रेखालाई छुँदै नछुइकन यो रेखालाई छोटो बनाऊ त भनेको। सबै अरू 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 मन्त्रीहरू आएर चाहिँ त्यो रेखालाई मेट्ने ओर्ने गरे, त्यहाँ त छोयो नि त। तर बिरबल गएर के गरे होला भन्नुभएको छ एन्सर? के गरे बिरबलले? बिरबलले त्यो जुन पहिल्यै कोरिएको जुन रेखा थियो नि, त्यो रेखाभन्दा अर्को ठुलो लामो रेखा कोरिदिए। अब पहिलाको रेखाभन्दा अर्को लामो कोरिएपछि त अनि छोटो भएन त, भनेको त आफूलाई बलियो बनाउने। किनभने अरूलाई आफूलाई बलियो बनाउन अरूको खुट्टा काटेर बलियो बनाउने होइन, आफ्नो शक्ति बढाउने। अब यसमा कोका कोलाले भन्दा धेरै लेसन त हामीलाई अरू केले देला र? ल एकदम यो कोका कोलाले मेरो जिन्दगीमा मन जित्यो। ल सुनिहालौँ कोका कोलाले किन मन जित्दैछ, सुनौँ है त। अब कोका कोलाको कहानी सुनौँ। साथीहरू, कहिलेकाहीँ जिन्दगीमा हामी केही कुरा आँट्छौँ है, म यो गर्छु यो गर्छु भनेर आँट्छौँ, तर त्यो कुरा पुरा हुँदैन कि। पुरा नहुँदा हामी कस्तो निराश भइहाल्छौँ। तर त्यस्तो होइन, जब कुनै कुरा आँटेका थियौँ गर्नको लागि हामी असफलै भयो भने पनि त्यही असफलतालाई नै क्यास गर्ने हो कि। एउटा भनाइ छ, don't show your problem, sell your problem भन्छ कि। जहाँ प्रब्लममा हामी किन असफल भइहाल्यौँ भने त्यही असफलताबाटै फेरि त्यसैबाट फाइदा लिने, यो टेक्निक हामीले यो कुरा सोच्नुपर्छ। अब कोका कोला यहाँलाई थाहा छ, खासमा कोका कोलाको निर्माण खास कोका कोला बनाउनको लागि गरिएको थिएन। कोका कोलाको निर्माण खासमा एउटा मुटुको औषधि निर्माण गर्नको लागि फार्मास्युटिकल कम्पनीले अथवा भन्छ नि एउटा वैज्ञानिकले मुटुको औषधि निर्माण गर्दै थियो। तर मुटुको औषधि निर्माण गर्न उसले कति धेरै लगानी गर्यो, कति मिहिनेत गर्यो, ल्याबमा यति काम गर्यो। अब मुटुको औषधि मुटुको रोगलाई निको पार्न त के को पार्न, मुटु कामै गरेन क्या औषधिले, बर्बाद भयो, यत्रो लगानी खेर गयो, मलाई त टेन्सन भएको छ, सिटामल खाएर सुत्छु भनेन, आज एक टुच्चा लाउनु पऱ्यो भनेन क्या उसले। उसले के भने, ए म असफल होइन, यो मुटुको त यसले काम गरेन, तर कतै यसलाई मैले अन्य ठाउँमा पो काम गर्न युज गर्न सक्छु भनेर उसले सोच्यो। सोच्दै सोच्दा उसको दिमागमा झिलिक्क बत्ती बल्यो, ए साथी मुटुको पो औषधि को काम गर्दैन त यो कोका कोलाले अथवा यो उसले लिक्विडले, तर यसले के गर्न सक्छ, यो मान्छेको लागि एकदम आनन्ददायक बिभरेज बन्न सक्छ, यानि कि यो पेय पदार्थ त बन्न सक्छ नि त भन्ने उसको दिमागमा क्लिक भयो। अनि उसले के गर्न थाल्यो, एउटा असफल प्रयोग, एउटा असफल प्रयास, जहाँ ऊ असफलताले के गरिदियो, रातारात उसलाई मालामाल बनाइदियो, जसलाई उसले के गर्यो, असफलताबाट पनि उसले उठ्न सक्यो कि। जिन्दगीमा पनि यस्ता धेरै घटना हुन्छ नि त, हाम्रो एउटा कुरा आँट्छौँ, त्यसमा असफल हुन्छौँ, हामी निराश भइहाल्छौँ। निराश नहुने, त्यसलाई फेरि क्यास गर्न सिक्नु पऱ्यो नेक्स्ट लेभलमा। अनि अर्को कहाँ बाँकी सकिया छ त कोका कोला, अर्को कहानी भन्छु सुन है त। कोका कोलाको अर्को ग्रेट कहानी के रहेछ भने भीम महतो सर, यस्तो रहेछ कहानी। यो कोका कोला जब कोका कोला एकदम फ्लोरिस गरिरहेको थियो, कोका कोलाले भनौँ न विभिन्न पहिले पहिले चाहिँ कोका कोलालाई बोतलमा राखेर बेचिँदैन थियो कि साथीहरू। कोका कोलालाई पहिले पहिले बोतलमा प्याक गरेर बेचिँदैन थियो। अहिले जसरी तपाईँ एयरपोर्टतिर जानुभयो भने त्यो एउटा कफी अथवा चियालाई यसरी ट्याङ्कीमा राखेर बेचिन्छ नि, त्यो गिलासमा भरेर, त्यस्तै गरेर कोका कोला बेचिन्थ्यो कि। अनि एउटा त्यो कोका कोलाको जो मालिक थियो, त्यो कोका कोलाको मालिकले सधैँ गिलासमा त्यो कोका कोला भर्ने बेच्ने भर्ने बेच्ने गर्दो रहेछ। अनि त्यो कोका कोलाको अस्पताल भने त्यो पसल के पसलभन्दा अगाडिपट्टि एकजना फन्टुस फन्टुस खालको साइको साइको पाराको मान्छे आएर बस्दो रहेछ। अनि त्यो मालिकलाई भन्दो रहेछ कि ए मालिकज्यू मालिकज्यू के यस्तो पाराले बेचेको, मसँग आइडिया छ, यो आइडिया तिमीलाई भन्यो भने तिमी त रातारात मालामाल विश्वव्यापी हुन्छौ। पत्याउँदो रहन्छ मालिकले फेरि, यो फान्टुस यो मुकुन्द ल्यान्डले म don't mind है जस्तो भन्नु, हाम्रो मुकुन्द हुनुहुन्छ नि त, त्यस्तै यस्तै पाराको क्या भनौँ न, यसरी भन्नु रहेछ। अनि यसले त काम गरेन क्यारे भन्ने भयो। त्यसपछि यहाँ मुकुन्दजीले सुन्दै हुनुहुन्छ भने चाहिँ माइन्ड नगर्नु, फेरि जस्ट उदाहरण मात्र दिएको, जस्ट I love you है त। अनि के भयो त, त्यो भएपछि अनि त्यो मालिकले सधैँ दोहोऱ्याएको छ, त्यो फन्टुस मान्छेले सधैँ दोहोऱ्याएको छ होइन, जति अति भयो भनेर त्यो उसले सोधेछ क्या मालिकले, होइन हौ तँसँग के आइडिया छ लु भन त केटा भन त, के आइडिया छ जुन आइडियाले म रातारात मालामाल विश्वव्यापी हुन सक्ने, के छ हौ तेरो आइडिया सुना त भनेको। के भन्छ फन्टुसले, भन्छु कता मलाई आधा सेयर त मलाई चाहिन्छ नि, फेरि तैँले विश्वव्यापी भएर कमाएको जुन पैसा छ त्यसको आधा पैसा मलाई दिने भए भन्छु, नत्र भन्दिनँ भन्छ। अब चाहिँ गम्भीर होइन, साँच्चै गजबैको आइडिया रहेछ क्या हो भनेर ल हुन्छ ल कागजै गर्नु पऱ्यो भनेर उनीहरूले कागज गरेछन्। यदि यो कोका कोला विश्वव्यापी भयो भने त्यसबाट आउने आधा सेयर चाहिँ मालिकलाई पनि यो फन्टुसलाई पनि दिने भनेर जब उनीहरूले बनाए त्यो कागज बन्यो। त्यसपछि त्यो फन्टुसले आइडिया सेयर गरेछ कि कानमा त्यो मालिकको, के आइडिया भन्यो होला भन्नु त, के आइडिया भन्यो, ए मरा बोतलमा राखेर बेच भनेर कि, बोतलमा राखेर बेच भनेर। सुन्दाखेरि त हामीलाई हाँस उठ्छ, कति बेला त रिस पनि उठ्यो होला होइन। तर कुरो के भने त्यही कुरा यस बोतलमा राखेर बेच भन्ने जुन आइडियालाई त्यो मालिकले जब एक्जिक्युट गरे, जसलाई व्यवहारमा रूपान्तरण गर्यो नि, जब कोका कोलालाई अब गिलासमा भरेर बेच्न थालिएन, त्यसलाई बोतलमा प्याक गरेर बेच्दाखेरि त्यसलाई त अफ्रिका नै पुर्याउन सकियो, अमेरिका नै पुर्याउन सकियो, अस्ट्रेलिया नै पुर्याउन सकियो, अन्टार्क्टिका नै पुर्याउन सकियो, चन्द्रमामा पनि पुर्याउन सकियो कि।
त्यसपछि अहिले तपाईँलाई थाहा छ, अहिले कोका कोलाले प्रत्येक वर्ष यति धेरै कोका कोला उत्पादन गर्छ कि एक वर्षमा उत्पादन गर्ने कोका कोलाका बोतलको सङ्ख्यालाई जोड्ने हो भने एकपछि अर्को एकपछि अर्को चाङ लगाउने हो भने यहाँबाट चन्द्रमामा पुगेर चन्द्रमाबाट यहाँसम्म आउन पुग्ने बराबरको लम्बाइ हुन्छ। भनेपछि आज कोका कोला कहाँबाट कहाँ पुग्यो? आइडिया के हो? सिम्पल हो नि त। त्यही भएर एउटा भनाइ छ, idea is greater than India, India भन्छ कि आइडिया भनेको एकदम गजब कुरा। त्यही भएर हामी युवाहरू हौँ, युवाहरूले नयाँ आइडिया सोच्नु पऱ्यो कि साथीहरू। आइडिया बिक्छ यो दुनियाँमा जसरी हुन्छ। खालि त्यो भिडियो गेम खेल्ने मात्र होइन, हामी यो भिडियो गेम कसरी बनाउने बारेमा सोच्छौँ, फेसबुक मात्रै चलाएर नबसौँ, फेसबुकबाट कसरी इन्कम गर्ने, फेसबुकलाई कसरी उद्यमशीलतामा प्रयोग गर्ने होइन, युट्युब मात्रै नचलाउँ, युट्युबबाट मैले पर्सनल ब्रान्डिङ कसरी गर्ने, देशलाई एउटा योगदान कसरी दिने, कसरी रोजगार क्रिएट गर्ने। पढ्यो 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 मास्टर डिग्रीले अनि सर्टिफिकेट लिएर लिन हजुर मलाई जागिर दिनुहोस् भन्ने हो र हामीले यार, हामीले त जागिर निर्माण गरे पनि त हुन्छ त होइन, हामी जागिर निर्माण गर्न सक्छौँ नि त। हामीले यो भनेको आइडिया हो। मसँग पैसा छैन सर, पैसा हाल्दैन भन्नुभयो होला कि पैसा चाहिन्छ र, पैसाभन्दा पहिला यहाँ आइसक्यो अरे आइडिया चाहिन्छ, दिमाग क्रिएटिभिटी भयो भने पैसा ब्याङ्कमा छ कि साथीहरू, दिन्छ। पहिला तपाईँको योजना पो सोलिड हुनु पऱ्यो नि त। त्यही भएर योजना आइडिया, किनभने यो दुनियाँ जति पनि हल्लाएका छन् उनीहरू पैसा भएर हल्लाएको होइन क्या। हामीलाई के लाग्छ, पैसा भए त गर्थेँ भन्ने लाग्छ, पैसा भए त म केही गर्थेँ भन्ने लाग्छ हामीलाई। फेरि पैसालाई फेरि यस्तो लाग्छ अरे केही गर्न है अनि बल्ल म आउँछु भन्छ अरे कि पैसा चाहिँ, हामी केही गर्दैन, पहिला हामीले केही गर्नु पऱ्यो नि त, अनि पो बल्ल पैसा आउँछ त। त्यही भएर आइडिया भनेपछि यति इम्पोर्टेन्ट छ। कोका कोला फेरि ल आउनुहोस् है, कोका कोला सकिएको छैन है साथी, आज त कति खायो खायो कोका कोला। होइन कोका कोला अब के भइदियो भने साथीहरू, कोका कोलाबाट लिडरसिप स्किल पनि सिक्न सकिन्छ कि के छ कोका कोलाबाट सिक्नुपर्ने लिडरसिप स्किल। सुन्नु है साथीहरू, लिडरहरू यहाँ त लिडर हुनुहुन्छ नि त, हामी आफ्नो आफ्नो क्षेत्रको लिडरहरू हामीहरू। सुनौ के भएछ भने कोका कोलाले पुरै विश्वव्यापी रूपमा आफ्नो वर्चस्व कायम गरिरहेको थियो। अनि एक दिन कोका कोलाको लागि एउटा ब्याड न्युज आयो। कोका कोलाको म्यानेजरले आफ्नो त्यो मालिककोमा गएर भनेछ कि मालिकज्यू हेर्नु न, एउटा एकदम खराब खबर छ नि हजुर। मालिकले सोध्यो के छ केटो भन् त, के छ खराब खबर भनेको। त्यो म्यानेजरले पनि हेर्नु न हजुर, हाम्रै हाम्रै साइजको छ, यसो चाख्दाखेरि पनि हाम्रै हाम्रै टेस्टको छ, एउटा पेप्सी भन्ने चिज आएछ हजुर मार्केटमा। यो पेप्सी भन्नेलाई समयमै डाउन गरेन भने त हजुर यसले त बर्बाद पार्छ हामीलाई। लु अब हामी यो पेप्सीलाई चाहिँ डाउन गर्नुपर्छ, होइन भने हाम्रो खैरियत छैन भनेर लागेछ म्यानेजरले। मालिक भनेको सधैँ मालिकै हुन्छ कि साथीहरू, बुझ्नु भएन? लिडर भनेको सधैँ लिडर हुन्छ भन्ने उदाहरण हो। त्यो मालिकले के भने थाहा छ, ए हो र ल त्यसलाई सिधै हाल, त्यसलाई गएर भाटा ठोक भनेन क्या उसले। मालिकले के भने, ए त्यसो पो पेप्सी आयो, ठिक छ, धेरै राम्रो धेरै राम्रो। हामी म्यानेजरज्यू, हामी पेप्सीलाई डाउन गर्नतिर लाग्ने होइन, हामी चाहिँ हाम्रो शत्रु अरू नै छ। हाम्रो शत्रु भनेको को हो? अमेरिकामा प्रत्येक अमेरिकन नागरिकले दिनमा 7 औंस लिक्विड पिउँछन्। के अरे हरेक अमेरिकनले दिनमा 7 औंस लिक्विड पिउँछन्। त्यो लिक्विड भनेको को के के हो? चिया, दुध, जुस, पानी, यस्ता जुन तरल पदार्थहरू छन्, यस्ता तरल पदार्थहरू मान्छेले 7 औंस पिउँछ दिनमा। हामी त्यो फुच्ची पेप्सीसँग के लड्ने? हामी त त्यो 7 औंस लिक्विड हरेकले पिउने 7 औंस लिक्विड, जुन लिक्विड जुन तरल पदार्थ जोसँग प्रतिस्पर्धा, त्योसँग हामी प्रतिस्पर्धा गर्ने, यानि कि चिया, दुध अनि पानीको सट्टा, जुसको सट्टामा अब मान्छेले कोका कोला पिउनुपर्छ। हामी पेप्सीसँग लड्दैनौँ, अब हामी त्योसँग लड्छौँ भनेर उनले नयाँ भिजन दिए म्यानेजरलाई। अनि म्यानेजरले त्यही अनुसारको योजना बनायो। यो पेप्सीलाई डाउन गर्ने इनर्जी उसले कता प्रयोग गर्यो? यतापट्टि प्रयोग गर्यो। यानि कि पिपुलको त्यो लिक्विडमा आफ्नो वर्चस्व कायम गर्नतिर उनले ध्यान दिँदाखेरि अन्त आजसम्म पनि कोका कोलालाई पेप्सीले उछिन्न सकेको छैन। त्यही भएर लिडरको भिजन भनेको कस्तो रहेछ, कहिले पनि अरूलाई डाउन गर्नतिर लाग्ने होइन, आफूलाई बलियो बनाउनतिर लाग्ने हो, आफ्नो इनर्जी बढाउनतिर लाग्ने हो। त्यही भएर एउटा भनाइ छ, अरूको खुट्टा काटेर कहिले पनि जिन्दगीमा तिमी अग्लिन सक्दैनौ साथी, आफ्नो उचाइ बढाऊ, आफूलाई मजबुत बना, आफूलाई इम्प्रुभ गर्ने हो। जब हामी आफूलाई निखार्छौँ कसैसँग प्रतिस्पर्धी गर्नु पर्दैन। त्यही भएर हाम्रो बानी कस्तो हुन्छ, हामी चाहिँ पुरा अरूलाई डाउन गर्नुतिर लाग्छ छैन। ल फाइनल इक्जाम्पल है त हजुर, कोका कोला सकाइहालौँ न, यसलाई सकाउनु पऱ्यो, कति बजेछ हौ? ल कोका कोला सकाइहालौँ है त। कहिलेकाहीँ हामी अहिले क्राइसिसको बेलामा छौँ नि त, यहाँहरूले मलाई बोलाउनु भएको नि के हो, क्राइसिसमा कसरी होइन केही कुरा गर्ने भन्ने कुरा थियो ल होइन। क्राइसिसमा के भयो, जब दोस्रो विश्वयुद्ध चलिरहेको थियो मित्रहरू, कोका कोला विश्वभरि एकदम फ्लोरिस भएको थियो, ग्रेट ग्रेट धेरै पैसा कमाइरहेको थियो अथवा प्रगति गरिरहेको थियो। दोस्रो विश्वयुद्ध भएपछि त विभिन्न देशमा कोका कोलाको प्लान्ट थियो। जर्मनीमा जुन कोका कोलाको प्लान्ट थियो नि साथीहरू, जर्मनीमा रहेको कोका कोलाको प्लान्टको लागि चाहिने कच्चा पदार्थ अमेरिकाबाट आउँथ्यो। अब दोस्रो विश्वयुद्धले गर्दा त्यो कच्चा पदार्थ जर्मनीमा आउनै पाएन कि। जर्मनीमा कच्चा पदार्थ, कोका कोलाको कच्चा पदार्थ आउन नपाएपछि त्यहाँका म्यानेजरले कच्चा पदार्थ आएको छैन के अरे हजुर, हामीले के गर्ने र, अब घाम तापेर बस्ने भनेन उनले। कच्चा पदार्थ आएन त के भो, हामीसँग जर्मनीमा जुन कच्चा पदार्थ छ त्यसैलाई प्रयोग गरेर हामी के गर्छौँ, बनाउँछौँ, हामी हात बाँधेर बस्दैनौँ भनेर उनीहरूले के गरे, जर्मनीमा जुन कच्चा पदार्थ उपलब्ध थियो त्यसैलाई प्रयोग गरेर अर्को पेय पदार्थको निर्माण गरे। त्यसको नाम हो फेन्टा। फेन्टा फेन्टा के को जन्म रहेछ? त्यही अभावको जन्म, त्यही चुनौतीको जन्म। चुनौतीमा पनि उनीहरूले त्यो चुनौतीलाई पनि प्रयोग गरेर नयाँ चिज इनोभेट गरे। भने के छ, जिन्दगीमा पनि चुनौती आउँछ त, कसलाई आउँदैन, सबैलाई आउँछ। र देशमा पनि अहिले त्यही किसिमको स्थिति छ, अहिले लकडाउनको बेला छ, कोरोना छ। अब के गर्नु पर्यो, यही चुनौतीमा पनि अब यो खोपडी छ कि साथीहरू, यो खोपडीलाई प्रयोग गरौँ, यसलाई क्रिएटिभ आइडियाहरू खोजौँ र यसले के गर्छ, हामीलाई मोर इनोभेटिभ बनाउँछ साथीहरू। ग्रेट। ल अझै सकिहालिन्छ इगल त। ल इगल गजब छ, ल यसलाई त कहाँ सक्नुहुन्छ त। विगतको उपलब्धिमा सन्तुष्ट भएर नबस। यहाँलाई थाहा छ मित्रहरू, इगल एउटा यस्तो प्राणी हो, यस्तो पक्षी हो जसले अरू गिद्धले अरू अरूले चाहिँ सिनो पनि खान्छ, मरेको शिकार पनि खान्छ, तर इगलले कहिले फ्रेस आफैले गरेको शिकार मात्रै खाने रहेछ कि। नेट अलि स्लो भयो क्या हो? एकछिन है त, नेट स्लो भयो गोविन्द सर, मेरो आवाज बुझेको छ? ग्रेट ग्रेट।
अघि स्लो भएको थियो, अहिले ठिक छ सर।
ए हो, इगल भनेको एउटा यस्तो प्राणी रहेछ अथवा यस्तो पक्षी रहेछ जसले कहिले पनि डेड त्यो शिकार खाँदैन कि मरेको खाँदैन, उसले सधैँ फ्रेस खान्छ। यसको अर्थ के होला मित्रहरू, हामीले पनि विगतमा कि हामी के गर्छौँ, सधैँ पहिला गरेको प्रगतिमै सन्तुष्ट भएर नबसौँ, जिन्दगीमा नयाँ नयाँ च्यालेन्जहरू थपौँ, नयाँ नयाँ च्यालेन्जहरू फेस गरेर अगाडि बढौँ। विगतको उपलब्धिमा सन्तुष्ट भएर बस्यौँ भने यसको अर्थ के भयो, त्यही सिनो खाए जस्तै भयो नि त। ग्रेट। ल अब यहाँ त यो त गजबै आयो लिडरहरूको लागि गजब कुरा। ल हेर्नुहोस्, लिडर इगलबाट सिक्न सकिने अर्को लिडरसिप स्किल हेर्नुहोस् त। इगलले जब बच्चाहरूलाई हुर्काउनको लागि उसले गुण बनाउँछ नि, उसले गुण बहुत राम्रो कोजी, कोजी भनेको सजिलो कि बहुत कोजी गुण बनाउँछ उसले। त्यहाँ गुणभित्र रौँहरू राख्छ, पखेटाहरू के अरे प्वाखहरू राख्छ, एकदम मुलायम गुण बनाउँछ जसमा उसले आफ्ना बच्चाहरूलाई हुर्काउँछ। तर जब बच्चाहरू हुर्किँदै जान्छन्, हुर्किँदै जान्छन्, इगलले आफ्नो गुणबाट मित्रहरू प्रत्येक दिन जुन मुलायम घाँसहरू परालहरू छ नि त्यो टिप्दै फाल्दै टिप्दै फाल्दै गर्ने रहेछ क्या। जति जति बच्चा हुर्किँदै जान्छ उसले आफ्नो गुणलाई त्यति त्यति अप्ठ्यारो बनाउँदै जान्छ, त्यति त्यति काँडेदार बनाउँदै जान्छ, ताकि एउटा किनभने उसले चाहन्छ आफ्ना बच्चाहरू सधैँभरि गुणमा बसी नराखुन्, उनीहरू उडुन्, ताकि यो गुण जब उसले अप्ठ्यारो बनाउँछ, अप्ठ्यारो बनाएपछि ती काँडाहरू यति चुच्चा चुच्चा बन्छ नि, एउटा यस्तो दिन आउँछ जुन दिन बच्चा त्यहाँ बस्नै सक्दैन कि बाध्य भएर ऊ के गर्छ, उड्छ बच्चा। त्यही भएर जिन्दगीमा पनि जब हामी सधैँ कम्फर्ट जोनमा बस्छौँ, जब सहज वातावरण सधैँ दाल भात तरकारी पुग्यो भने जिन्दगीमा प्रगति हुन्न कि जाति हो। कहिलेकाहीँ च्यालेन्ज पनि फेस गर्नुपर्छ, कतिपय रातहरू भोकै पनि बितायो भने बल्ल जीवनी लेख्नुपर्छ नि त कुनै दिन, यति दिन म रातै भोक भोक भोकै रात कटाएँ लेख्नु पऱ्यो नि त जिन्दगी होइन, जीवनी। यो भन्नु खोजेको भनेको अर्थ जिन्दगीमा सुख शैलीले मात्रै जिन्दगीमा प्रगति हुँदैन, कहिलेकाहीँ दुःख पाइन्छ, दुःख पायो भने ठान्नु होला अह प्रगति हुँदै रहेछ भनेर ठान्नु होला। ग्रेट, यो रहेछ। ओके, त्यही भएर यहाँ भन्छ आफ्नो दुःखलाई सफलतामा बदल्नुहोस्। हेर्नुहोस् त यहाँ के भन्छ, मोती थाहा छ नि मित्रहरू यहाँलाई, मोती जब हामी के गर्छौँ औँठीहरूमा गहनाहरूमा मोती लगाउँछौँ, बहुमूल्य हुन्छ मोती, तर त्यो बहुमूल्य मोती के रहेछ? मोती निर्माण गर्ने एउटा समुद्री जीव हुन्छ मित्रहरू। त्यो समुद्री जीव सबैले मोती निर्माण गर्दैनन्। एउटा यस्तो जीव हुन्छ जुन जीवमा बाहिरबाट बालुवा पस्यो भने त्यो जीवको जिउ चाहिँ बहुत कोमल हुन्छ कि जब बालुवा त्यो कोमल जिउमा मांसपेशीमा पर्छ, त्यो बालुवाले उसलाई यति बिजाउँछ जसरी कि हाम्रो आँखामा बालुवा पऱ्यो भने कसरी बिजाउँछ साथीहरू, बिजाउँछ नि त। यस, त्यस्तै गरेर जब बाहिरबाट बालुवा पस्दछ उसको जिउमा, यति असजिलो हुन्छ उसलाई, यति असजिलो हुन्छ। अनि के गर्छ उसले, त्यो समुद्री जीवले त्यही त्यो बालुवा जसले उसलाई पीडा दिएको छ नि, त्यही पीडाकै वरिपरि उसले एक किसिमको तरल पदार्थ निर्माण गर्छ, तरल पदार्थ निर्माण गर्छ र त्यही तरल पदार्थ पछि के भन्छ, मोती भन्छ। त पीडालाई मोतीमा बदलेन साथी, पीडालाई बहुमूल्य पत्थरमा बनाएन। जिन्दगीमा त पीडा हुन्छ नि त, त्यही पीडालाई हामीले मोती बनाउने हो, त्यही दुःखलाई हामीले मोती बनाउने हो। डायमन्डको कहानी त भन्नै परेन, डायमन्डको कहानी त सुनिसक्नु भएको छ यहाँले। ल सुनौ, हेर्नु त यो स्क्रिन हेर्नु सबैजनाले, हेर्नु त यो भिडियो के भन्छ, दिमाग, जिन्दगीको दिमाग हल्लाइदिने सत्य के रहेछ हेरौँ।
मित्रहरू, सुबह होती है शाम होती है जिन्दगी तमाम होती है। यसरी नै त जिन्दगी एक दिन सकिनेवाला छ। आज हामीले जुन हात पाखुराहरू हामीसँग छन्, यी हात पाखुराहरू भोलि नरहन सक्छन्। आज जुन खुट्टाहरूले यताउता हिँडुल गर्छौँ, भोलि यिनै खुट्टाहरूमा यही जिउमा आगो लाग्नेछ, यही जिउमा ब्याक्टेरिया फङ्गसहरू माटोमा मिल्नेछ यो जिउ। भने आज हेर्नुहोस् त, आज हामी जिउँदो छौँ त, हामीसँग लिमिटेड समय छ। यही समयभित्र हामीले नाम राख्नु छ, इज्जत राख्नु छ। अहिले उमेर कति भयो होला हाम्रो? अहिले उमेर कति भयो? कति भयो यसो सम्झ्यौँ आफ्नो उमेर। नेपालीहरू सरदर कति वर्ष बाँच्छन् साथीहरू? 70 वर्ष। अब त्यो 70 औसतमा बाँच्ने 70 नै वर्ष हो नि त नेपालीहरू। अनि अहिलेको त उमेर हाम्रो कति भयो? त्योबाट घटाउँदा कति आयो वर्ष? त्यति वर्ष त छ नि हामी बाँच्न, होइन? गलत छैन। तर डिभाइड बाई 2 गर्नुहोस् त, दुईले भाग गर्नुहोस्, कति रह्यो? त्यति वर्ष बाँच्नु बाँकी छ। आधा उमेर त सुतेर जानेवाला छ नि त। भनेपछि त्यही उमेरमा हामीले केही गर्नु छ। छोटो छ अवधि, समय छोटो छ। त्यही भएर भन्छ you can't manage time, manage yourself. तिमीले समय व्यवस्थापन गर्न सक्दैनौ साथी, समय तिम्रो हातमा छैन, आफूलाई यो व्यवस्थापन गर्ने। किनभने सफल मान्छे धेरै समय उपलब्ध भएर सफल भएका होइनन्, आफूलाई उपलब्ध समयलाई नै बेस्ट तरिकाले युटिलाइज गरेर उनीहरू सफल भएका हुन्। ल साथीहरू यसो गरौँ नि त, ल सबैजनासँग कपी पेन छ कि छैन? हौ ल एउटा खेल खेल्नु पऱ्यो। ल कपी पेन छ नि होइन? ल गुड गुड, ल कपी पेन निकालौँ त। ल दुर्भाग्य मेरो छैन आउनु ल सबैजना, ल हाम्रो पुरानो साथीहरूलाई त थाहा छ, तै पनि ल नयाँ साथीहरूले पनि गरौँ। ल गुड, ल कपी पेन छ होइन सबैजनाले कपी पेन। अब यो कपी पेनमा के गर्नु पऱ्यो भने तपाईँ कस्तो व्यक्ति बन्न चाहनुहुन्छ भनिरहेको छ यहाँ। ल अब पहिला खेलेको नि खेलौँ, नखेलेको नि खेलौँ। त्यो कपीको सफा पानामा साथीहरू एउटा ठुलो गोलो बनाउनुहोस् त। ल सबैले बनाउने बनाउने, ल गरौँ गरौँ गरौँ। अब म यहाँलाई म्यानेजमेन्ट प्रिन्सिपल सेयर गर्दैछु। कति लिडरसिपको कुरा म्यानेजमेन्ट पनि गर्नु पऱ्यो नि त। म्यानेजमेन्ट प्रिन्सिपल हो यो चाहिँ। त्यो कपीको सफा पानामा एउटा ठुलो गोलो बनाउनु होला, त्यो गोलोभित्र एउटा सानो गोलो बनाउनु होला, त्यसपछि अर्को पनि त्यही ठुलो गोलोभित्र अर्को सानो गोलो बनाउनु होला, त्यसपछि त्यो ठुलो गोलोभित्र कतै कतै अङ्ग्रेजीको यु लेख्नु होला, त्यसपछि फेरि त्यहीँभित्र कतै कतै अर्धचन्द्र छ नि, नेपालको झन्डामा के हुन्छ अर्धचन्द्र हुन्छ नि, त्यही ठुलो गोलोभित्र कतै कतै एउटा अर्धचन्द्र बनाउनु होला। म फेरि दोहोऱ्याएँ है त साथीहरू, एउटा गोलो, एउटा ठुलो गोलो, त्यो ठुलो गोलोभित्र अर्को एउटा सानो गोलो, अर्को पनि सानो गोलो, अर्को अङ्ग्रेजीको you, capital you, अनि अर्को अर्धचन्द्र, रातो र चन्द्र सूर्य लुजा। ल ल बनायो त साथी हो, के छ भन्यो? गुड। अब आउनुहोस् त, सबैले बनाउनु भयो नि त। खड्ग बहादुर सर बन्यो नि होइन, खेमजी बन्यो नि। गुड। कस्तो बन्यो हौ साथी हो, कस्तो बन्यो हौ भनेको यहाँ पूर्वेलीहरूबाट सिकेँ कि म त पश्चिमको हो, आजकल चाहिँ एकदम पूर्वेलीहरूको पनि सिकाउनु भनेर नि हौ भन्छ नि पूर्वेलीहरू। ए अब हामी कस्तो बन्यो चित्र? यस्तो बन्यो कि यस्तो बन्यो कि यस्तो बन्यो, यस्तो बन्यो? एउटा ठुलो गोलो, त्यो गोलोभित्र सानो गोलो, अर्को पनि सानो गोलो, अङ्ग्रेजीको यो, अनि अर्धचन्द्र। जिन्दगी साथीहरू बुझेमा गहिरो छ, नबुझी यो जिन्दगी पहिरो छ। यही हो पहिरो भनेको। म्यानेजमेन्ट साथीहरू, म्यानेजमेन्ट भनेपछि बहुत इम्पोर्टेन्ट हो कि हामीले आफैसँग भएका रिसोर्सेसहरूलाई युज गरेर कसलाई कहाँ राख्ने, कसरी म्यानेज गर्ने, म्यानेज गर्न सक्यौँ भने गुड, देखिरहेको छु मैले, ल ग्रेट। म्यानेज गर्न सक्यो भने यस्तो हुँदो रहेछ, स्माइली हेर्नु त यस्तो बन्दो रहेछ, त्यही कुरालाई व्यवस्थित गर्न सकेन भने यस्तो हुँदो रहेछ, जिन्दगी कस्तो बनाउने त। ल गुड। जीवन अर्याल लेख्नु भएको छ म्याम, देखाएको छु मैले हजुरको। ल ठिक छ, ग्रेट। कति बेला पहिला पनि थाहा थियो होला, केही छैन, थाहा भयो नि नयाँ कुरा सिक्यो नि त। ल ग्रेट। ल ल राजेन्द्र अधिकारी सर देखेँ सर, मैले देखेँ। ओके, हामीलाई के लाग्छ, लु न आज एउटा वेबिनार छ अरे, अनलाइन ट्रेनिङ छ अरे, सिकाउन। कहाँ हजुर म त बिजी छु होइन, यसो स्वास्थ्य चेकअप गर्नुपर्छ बेला बेलामा, कतिपय क्यान्सर किडनी सिडनी बिग्रिन पर्छ, यसो बिग्रिन सक्छ, यसो जाँच गरौँ। कहाँ हजुर बिजी छु, आज एउटा जापानिज लेखकको एउटा तत्त्वचान भन्ने किताब छ अरे हौ, पढौँ न। कहाँ हजुर बिजी छु होइन, यो जीवन काँडाकी फुल भन्ने झमक घिमिरेले लेखेको किताब छ अरे एउटा पढौँ न हजुर। कहाँ हजुर बिजी छु। के अरे हरिवंश आचार्य लेखेको चिना हराएको मान्छे भन्ने किताब छ अरे नि हजुर पढौँ न। कहाँ हजुर बिजी छु। बिजी त यो साथी पनि छ कि बिजी त, हेर्नु त कुकुर पनि हुन्छ बिजी, तर जिन्दगीमा केही उखाडे यसले। त्यही भएर बिजी हुनु ठुलो कुरा होइन साथी, कस्तो कुरामा बिजी छौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यही भएर हामी व्यस्तताको नाउँमा हामी अस्तव्यस्त भइरहेका त छैनौँ।
त्यही भएर समय व्यवस्थापन गर्नु जरुरी हुन्छ। समय त्यही भएर हामीले प्रायोरिटी दिँदा कुन कुरालाई प्रायोरिटी दिने, इम्पोर्टेन्टलाई प्रायोरिटी दिउँ, त्यसपछि अर्जेन्ट कुरालाई, अनि बल्ल इन्टरटेनमेन्टलाई। हाम्रो के छ ठ्याक्कै रिभर्स छ, इन्टरटेनमेन्टलाई मोर प्रायोरिटी दिन्छौँ हामी, त्यसपछि अर्जेन्ट, त्यसपछि इम्पोर्टेन्ट। जस्तो हामी कतिपय विद्यार्थीहरू छौँ होला, हामी के गर्छौँ, सुरुमा चाहिँ फेसबुक चलाउँछौँ चलाउँछौँ, टिकटक चलायो चलायो, युट्युब चलायो, सबै चलाएर जब थाक्छ अनि बल्ल किताब पल्टाउँछौँ, अनि पढ्न मन लाग्छ त साथी हो। पहिला त इम्पोर्टेन्टलाई प्रायोरिटी दिनु पऱ्यो नि त, पहिला इन्टरटेनमेन्टलाई होइन इम्पोर्टेन्टलाई प्रायोरिटी दिनु पऱ्यो। इम्पोर्टेन्ट भनेको त आफ्नो इम्पोर्टेन्ट स्टडी हो, आफ्नो करियर हो नि त, आफ्नो फ्यामिली हो। यो कुरा भन्न खोजेको ग्रेट। ए आए अब कोभिडको बेलामा कसरी सकारात्मक हुने भनेर सिक्न आएको, यसले कथा भनेर हैरान पारेर भएको छ फेरि कसैलाई हो नि त। ल आउनुहोस् यहाँ यस्तो रहेछ कि भन्न खोजेको कुरा के हो भने साथीहरू, यो थिङ्किङ हाम्रो सोचले कस्तो प्रभाव पार्छ भन्ने एउटा सिम्पल इक्जाम्पल छ। जस्तो कि मानौ एउटा गाडी दुर्घटना भयो, बस दुर्घटना भयो, पल्ट्यो, तपाईँको हात भाँचियो। अब तपाईँ के भन्नु, यो कुरामा दुईवटा कुरा भन्न सक्नुहुन्छ। ए बेकार किन हिँडेछु घरबाट, बर्बाद, आज त यो बार नै बार भन्थ्यो, हिँड्न उन्न भनेको थियो, टेन्सन भयो, मेरो त हात भाँचियो, कस्तो दुर्भाग्य भनेर एकदमै थप चिन्तित पनि हुन सक्छौँ। अथवा धन्य भगवान्, ग्रेट, धन्य मेरो हात मात्रै भाँचियो, जिन्दगी बचाइदिनु भयो भगवान्, हजुरलाई धेरै धेरै धन्यवाद भन्न पनि सक्छौँ। हेर्नुहोस् त घटना हो नि, त्यही घटनामा कोही दुखी भइरहेछ, कोही ह्याप्पी भइरहेछ। भनेपछि त्यही इभेन्टलाई हेर्ने हाम्रो नजरिया छ नि, यही हो सकारात्मक सोच भनेको। उही परिस्थितिमा त्यही भएर एउटा भनाइ छ, एउटा घाँसे मैदानमा एउटा कलाकारले सुन्दर चित्र देख्छ, त्यही घाँसे मैदानमा एउटा वैद्यले सुन्दर जडीबुटी देख्छ, त्यही घाँसे मैदानमा एउटा पेन्टरले सुन्दर चित्र देख्छ, त्यही घाँसे मैदानमा एउटा गीतकारले एउटा गीत देख्छ। अब बुद्धि नभएको बोकोले के देख्छ, त्यही घाँस मात्र देख्छ हो नि त। भनेको त परिस्थिति एउटै हो, तर हाम्रो नजरिया कस्तो छ भन्ने चिज इम्पोर्टेन्ट साथीहरू। अब यदि नभने त हुँदै हुन्न। ल सबैले लेखाउँदा एटिट्युड, दृष्टिकोण भनेको के रहेछ हेर्नु है त। अब धेरै बेर बस्दिनँ है म। ओके, एटिट्युडले मान्छेको प्रगतिमा कस्तो असर पार्छ यो बारेमा कुराकानी गरौँ। ल फेमस इक्जाम्पल छ यो। ललितपुर जिल्लाको एउटा ग्रामीण भेगमा हामी गएका थियौँ साथीहरू एउटा रिसर्चको लागि। त्यो गएको एक ठाउँ त्यहाँ बिल्डिङ बन्दै रहेछ। बिल्डिङ बन्दै गरेको ठाउँमा तिनजना कामदारले इट्टा बोक्ने काम गरिरहेका रहेछन्। कामदारले काम गर्ने क्रममा पहिलो दाइलाई सोध्यौँ कि हामीले, यो दाइ कि अघिल्लो यो दाइ छ नि, यहाँ कर्सर देखाएको यो दाइ, यो दाइलाई गएर सोध्यौँ, दाइ दाइ तपाईँले इट्टा किन बोकेको त नि भनेको झर्क्यो, देख्दैनौ पापी पेट, मैले इट्टा नबोके तिमी आएर पालिदिन्छौ, बढ्ता कुरा गर्छ भन्छ बिचरा। Thank you thank you दाइ भन्दै अनि अर्को यो दिदीलाई गएर सोध्यौँ कि दिदी दिदी इट्टा किन बोकेको त नि भनेको, घरमा दुष्टका बच्चाहरू छ नि त, त्यसका बच्चा नपालिदियो भने कसले इट्टा बोकिदिन्छ त, मैले इट्टा नबोके कसले पालिदिन्छ भन्छ। उनको बिचरा श्रीमानले कान्छी श्रीमती बिहे गरेर भागेछ कि है, अनि उतातिर जन्मेका छोराछोरीलाई बडा एक्लै पाल्नु परेको व्यवस्था। अनि यो दिदी हेर्नु फेरि होइन है, यी तिनजना कामदार मध्ये यो दिदीको पारा चाहिँ अर्कै दियो क्या। यो दिदी चाहिँ अरूले भन्दा छिटो छिटो इँटाहरूको चाङ लगाएर अरूले भन्दा एकदम ठुलो इँटाको भारी पनि बोकेकी थिइन्। अनि अर्को कुरा अरूभन्दा उनी छिटो छिटो पनि हिँडेकी थिइन्। यति ठुलो इँटाको भारी बोकेर पनि यी दिदी चाहिँ गीत गाइरहेको थिइन् क्या, पानको पात भन्दै क्या गीत गाइरहेको छ, खुसी छ कि। अनौठो लाग्यो क्या हामीलाई त, अनौठो लाग्दैन त नि। सोध्यौँ दिदी दिदी किन इट्टा बोक्नु भएको थियो नि भनेको, यो दिदीले भने बाबु हामी त कालाक्षर भैँसी बराबर जिन्दगीभरि पढ्न पाएनौँ, तर म बुढीले मर्ने बेलामा भए पनि मेरा नाति नातिना झोला बोकेर स्कुल गएको देख्न पाउनु भए, गाउँमा स्कुलको भवन बन्दैछ, त्यही स्कुलको भवन बनाउन बाबु मैले इट्टा बोकेर म बुढीले सहयोग गर्दैछु। हेर्नुहोस् त, गाउँमा स्कुलको भवन बन्दै थियो र त्यो भवन बनाउन तिनैजना कामदारले इट्टा बोक्ने काम गरिरहेका थिए। तर आफ्नो कामलाई हेर्ने नजरिया हेर्नुहोस् त, पहिलो कामदार पापी पेट पाल्नको लागि पैसाको लागि काम गर्दै थियो, त्यही भएर ऊ बेखुस थियो, अनह्याप्पी थियो होइन, कसै साउले हेरेको छ कि छैन भन्दै एउटा एउटा इट्टा गनिरहेको थियो, कति जालन घाम बनिरहेको थियो। तर हेर्नुहोस् त, जसले आफ्नो कामलाई विशिष्ट ढङ्गले मेरा नाति नातिना झोला बोकेर स्कुल गएको देखेर मर्ने इच्छा छ, जसले आफ्नो कामलाई विशिष्ट ढङ्गले डिफाइन गरेको थियो, ऊ हेर्नुहोस् त, ऊ अरूभन्दा छिटो छिटो पनि उनी हिँडेको थियो, उसको पर्फर्मेन्स त्यही लेभलको थियो, उसले सबैभन्दा ठुलो भारी बोकेको पनि थियो र त्यति ठुलो भारी बोकेर पनि सबैभन्दा महत्त्वपूर्ण कुरा त ऊ ह्याप्पी थियो कि साथीहरू, ह्याप्पी थियो। यही त हो जिन्दगीमा हामीले आफ्नो कामलाई कस्तो दृष्टिकोण हेर्छौँ। हामी टिचिङ गर्छौँ भने के ठान्छौँ, के गर्नु हजुर अस्ट्रेलियाको भिसा लगाएको भएन के अरे, भाग्यले साथ दिएन अनि यो स्कुलमा टाइम पास गरिरहेको छु भन्छौँ कि होइन। लोकसेवामा चाहिँ के गर्नु हजुर, जान त ब्रिटिस लाइब्रेरीमा गएको उता चाहिँ भएन अनि यहाँ नेपाल आर्मीमा यहाँ यस्तै गरिरहेको छु भन्छौँ कि के भएर के ठान्छौँ। नो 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 नो, आफ्नो कामलाई विशिष्ट ढङ्गले डिफाइन गरौँ। सधैँ जे काम गर्छौँ त्यसलाई पवित्र ढङ्गले अथवा त्यो कामलाई मा प्राउड फिल गरौँ कि साथीहरू। जब कामलाई हेर्ने हाम्रो नजरिया बदलिन्छ, हाम्रो पर्फर्मेन्स त्यही लेभलको हुन्छ। त्यही भएर कुनै कामले खुसी दिनुभन्दा पनि त्यो कामलाई हामीले कति सम्मानपूर्वक हेर्छौँ, यो कुराले चाहिँ तपाईँको खुसीलाई निर्धारण गर्छ मित्रहरू। त्यही भएर हामीले सधैँ आफ्नो कामलाई उत्कृष्ट ढङ्गले डिफाइन गर्नु पर्यो। जस्तो एउटा फोटो हुन्छ नि, फोटो चाहे जसो कि बाङ्गो नाक भएको चुच्चे नाक भएको किन नहोस्, तर फ्रेम राम्रो फ्रेम लगायो भने के हुन्छ, कस्तो गजब देखिन्छ त फोटो होइन। मेरो फोटो नि ह्यान्डसम देखिन्छ नि त साथी, अँ ग्रेट ह्यान्डसम छ त देखिँदैन नि त। भनेको त के रहेछ भने साथीहरू, फ्रेम के फ्रेमिङ, कुनै पनि कुरालाई कसरी फ्रेमिङ गर्छौँ भन्ने कुराले हाम्रो खुसीलाई डिफाइन गर्छ। ल गफ धेरै भयो नि त। फेरि के रहेछ एउटा फटाले फेरि कुन चाहिँ फटा पऱ्यो साथी, त्यो के अरे घटाउँ है। अघिदेखि यहाँ काँडे तारहरू धेरै आएर हैरान पारे, यहाँ फेरि कर्णधार आउलान् भनेको काँडे तार आयो। मजाक गरेँ है साथीहरू, यतिको भएन भने फेरि तपाईँलाई बोर फिल हुन्छ नि त। गुड, कतिजना छौँ? 300 जना छौँ साथीहरू। अब मैले तपाईँहरूलाई 15 मिनट राख्छु, 15 मिनटपछि सकिन्छ। 15 मिनट तर गजबै गर्छौँ ल। यो अब क्लाइमेक्सतिर आइरहेका छौँ। ल फेसबुकमा लाइभ हेरिरहनुभएका सम्पूर्ण साथीहरू ल कमेन्ट हानौँ, विज्ञापन नै गरौँ न त। ल अब तपाईँलाई थप कुरा जान्न जरुरी छ भने युट्युबमा आउने, युट्युबमा गएर डाक्टर ताराजी भनेर खोज्नु होला, त्यहाँ धेरै भिडियोहरू छ, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, सेयर गर्नु होला भनेर विज्ञापन गरेको। ल यी हामी पनि अवसरको सदुपयोग गर्छौँ नि त। गुड, ल मन परे मात्रै लाइक गर्नु। ओके, चेन्ज होइन त साथीहरू, जस्तो यो चेन्ज जिन्दगीमा एउटा परिवर्तन आवश्यक रहेछ कि हरेकलाई, बुझ्नु होइन? जिन्दगीमा परिवर्तन हुन जरुरी छ। परिवर्तनको नियम यस्तो हुने रहेछ। चेन्जको पहिलो लेटर हेरौँ त, चेन्ज भनेको सी भनेको कमिटमेन्ट। हिजो जसरी जिन्दगी बाँचिरहेका थियौँ, जसरी सोच्थ्यौँ, त्यसलाई परिवर्तन गर्नु, त्यसलाई त्यही जिन्दगी बाँच्नु भएन, फरक नेक्स्ट लेभल। अब इफोर्ट पनि गर्नु पऱ्यो, कमिटमेन्ट गरेर मात्रै भएन, म जिन्दगी बदल्छु भने त्यसलाई इफोर्ट पनि लगाउनु पऱ्यो। यदि न इफोर्ट छ, न कमिटमेन्ट छ, न इफोर्ट छ भयो भने के हुने रहेछ जिन्दगी? यो अनिता भूषाल भन्ने को हो यो नमुना? चेन्ज भन्ने शब्दबाट सी र ई हटाइदियो भने के बाँकी रहन्छ?
पेन नचलाइदिनु होला है तपाईँहरू।
ह्याङ बाँकी रहन्छ। हेर्नुहोस् त, भनेपछि जिन्दगीमा यदि न कमिटमेन्ट छ न इफोर्ट छ, कमिटमेन्ट र इफोर्ट भएन भने जिन्दगी ह्याङ हुने रहेछ। अब मलाई भनिदिनु पर्यो मित्रहरू, ह्याङ भएको मोबाइलले काम गर्छ? गर्दैन। ह्याङ भएको ल्यापटपले काम गर्छ? गर्दैन। अनि जिन्दगीमा हामीलाई दिक्क लाग्ने, झ्याउ लाग्ने, यी यहाँ स्लाइड दिइरहेछ, केर्न केर्न मन लाग्ने, के भएको? ह्याङ भएको छ कि जिन्दगी। जिन्दगीमा न कुनै लक्ष्य छ, न उद्देश्य छ, न कुनै सपना छ, अनि के हुन्छ त? अनि कसरी अर्कोलाई दुःख दिउँ, कसरी अर्कोलाई चाहिँ कुटौँ, अर्कोलाई कसरी दुःख दिउँ, अर्कोलाई नराम्रो अर्को खुट्टा तान्ने, यो किन भएको? जिन्दगी ह्याङ भएर जस्तो भएको। है अझै नै ह्याङ भइरहेछ, यसलाई म हटाइदिनु पर्ने त।
अनिताजी तपाईँको मोबाइल त्यो पेन्सिल नचलाइदिनु न है।
ल ठिकै छ ल। ओके, विशाल विश्वकर्मा, ल विशाल सरलाई पनि देखिरहेको छु है मैले, ग्रेट। ल साथीहरू, अब अलिकति देशको कुरा गरौँ। युवाहरू, हामी देशको युवा भनेको के रहेछ? उल्टो गरेर चाहिँ वायु हुन्छ, वायु हो नि त हामी त होइन। वायु, यो वायुलाई दिशा दिन सक्यो भने बिजुली निकाल्न सकिन्छ कि वायुबाट। हाम्रो केपी ओलीलाई उडाएर पो हैरान पारेर फेरि हावाबाट बिजुली निकाल्नु न, के को ननिकाल्ने? हावाबाट बिजुली निकाल्ने धेरै देशहरू छन्, तर मेन कुरा भनेको अलिकति एक्जिक्युट पो गर्नु सक्नु पऱ्यो। हावा, वायु भनेको के हो? युवा भनेको वायु, वायु भनेको इनर्जी हो कि साथीहरू। युवाहरू हौँ, let's love our country, हाम्रो देशलाई माया गरौँ। अब हाम्रो देशलाई माया गरौँ भन्दा कति बेला मनमा लागिसक्छ, हाम्रो देशलाई किन माया गर्ने, यो देशले मलाई के दिएको छ त? वेट वेट वेट, हामीले देशलाई किन माया गर्नुपर्छ त? म यसको बारेमा एउटा फिलोसफी बताउँछु यहाँलाई। जस्तो हामी जन्मिने बेलामा साथीहरू, म नेपालमा जन्मिन्छु भनेर यसो टिक लगाएर जन्मेका हौँ र होइन नि त है। जसरी हामीले हाम्रा बाबा आमा सौभाग्यले पायौँ, त्यस्तै यो देशलाई पनि त हामीले सौभाग्यले पाएका हौँ नि त। कहिले तपाईँ आफ्नो मम्मीको अगाडि गएर यसो भन्नुहुन्छ र मामु मामु तपाईँको त यो अनुहारै नपरेको कि मलाई राम्रै अनुहार भएको आमा ल्याइदिनु न भन्छौँ र भन्दैन नि त। आफ्नो बाबाको अगाडि गएर यसो भन्छौँ र बाबा बाबा तपाईँको नाक अलि चुचे चुचे रहेछ, मलाई राम्रो नाक भएको बाबा ल्याइदिनु न त भन्दैन। हामी हाम्रा बाबा मम्मी जस्ता चाहिँ गर्नुभए पनि उहाँहरूलाई सम्मान गर्छौँ, प्रेम गर्छौँ, प्यार गर्छौँ, रेस्पेक्ट गर्छौँ। त्यस्तै यो देश नेपाल भनेको त हाम्रा बाबाआमा जस्तै हो। यो देश गरिबै भए पनि, बन्द हडतालै भए पनि, यो देश नराम्रो गरिबै भए पनि यो देशलाई बनाउने जिम्मेवारी हाम्रो हो क्या। ए यो देश खत्तम भयो म त बस्दिनँ भनेर विदेश जानु भनेको के रहेछ? विदेशमा को पिआर लिन खोज्नु भनेको हाम्रा बाबुआमा राम्रा छैनन् भनेर अरूका बाबुआमा खोजे जस्तै त रहेछ त। त्यही भएर मित्रहरू, ठिक छ, अध्ययनको लागि, प्रविधि सिक्नको लागि विदेश जाने हो, तर फर्केर देशमै आउनुपर्छ। लक्ष्मीप्रसाद देवकोटाले यसो भन्नुभयो, देश चिन्न देश छोड देश नबिर्स, देश चिन्न देश छोड देश नबिर्स। देश चिन्नको लागि देश छोड्नुपर्छ, तर देश बिर्सिनु हुँदैन मित्रहरू। देशलाई केही गर्नुपर्छ। देश भनेको हाम्रै आमा बाबा जस्तै हो। अब एउटा देश बदलिन धेरै समय लाग्दैन भन्ने उदाहरण हेर्नुहोस् त। सन् 1991मा दुबई सहर यस्तो बन्जर मरुभूमि रहेछ, तर झन्डै 20 वर्षको अन्तरालमा 2013मा आउँदा दुबई यति सुन्दर बन्न सक्यो भने हाम्रो देशलाई पनि हामी बदल्न सक्छौँ। जस्ट हामी जस्ता युवाहरूमा एउटा भिजनको जरुरत छ र एउटा इच्छा शक्तिको जरुरत छ। हामीले चाह्यौँ भने यो चिज गर्न सक्छौँ। ल आउनुहोस्, अब यहाँ नेपाली त अब किन बद्दैन त देशलाई हेर्नु है। नेपालीद्वारा निर्मित अरबियन मुलुक, हामी आफ्नै देशमा अवसर देखेनौँ र अरूको देशमा गयौँ, अरूको देशलाई यति सुन्दर बनाइदियौँ, तर आफ्नै देशको हालत यस्तो चाहिँ बाटो बिग्रेर पछाडिबाट बस धकेल्नु परेको छ। यसमा नेताको मात्रै दोष छैन है साथीहरू, हाम्रो पनि देश छ। हामीलाई के लाग्छ भने देश बनाउने भनेको केपी ओली, प्रचण्ड, शेरबहादुर, माधव कुमारले हो मात्रै हो होइन क्या मित्रहरू। उहाँहरू मात्रै देश, नेता मात्रै देश होइन नि त।
देश भनेको एउटा हलो जोत्दै गरी खेत जोत्दै गरेको किसान पनि देश हो। यहाँ नाङ्लामा सुपारी बेच्दै गरेकी आमा पनि देश हो, मकै पोलेर बेच्दै गरेको आमा पनि देश हो। देश भनेको हामी हौँ, तपाईँ हामी हौँ देश भनेको। त्यही भएर देश बनाउनुको लागि पहिला हामीले आफूलाई बनाउनु पर्ने रहेछ कि मित्रहरू। के अरे, देश बनाउनु छ भने झन्डा बोक्दै हिँड्ने, टायर बाल्न जरुरी छैन, आफूलाई बनाउने। तपाईँ सफल कृषक, तपाईँ सफल वैज्ञानिक, तपाईँ सफल डाक्टर, तपाईँ सफल इन्जिनियर, हरेक घर घरको व्यक्ति सफल भयो भने देश सफल होला कि नहोला? पहिला देश बनाउनु छ भने पहिला आफूलाई ग्रेट बनाउने। जब आफूलाई ग्रेट, आज हामीलाई पढ्न अल्छी लाग्छ भने पनि यो देश गरिब हुने कारण हो, किनकि देशले एउटा योग्य नागरिक गुमायो नि त। आज हामी टिकटकमा 2 घन्टा टिकटक चलाएर यत्तिकै टाइम वेस्ट गऱ्यौँ भने यो पनि देशको लागि घाटा हो। अहिले देश गरिब हुने कारण हो मित्रहरू। त्यही भएर देश विकास गर्नु छ भने पहिला आफूलाई विकास गर्नु पऱ्यो, आफूलाई इनोभेटिभ बनाउनु पऱ्यो, किनकि देशले एउटा योग्य नागरिक पायो नि त। ल हेर्नु, अब यो कुरा साह्रै मलाई मन छुन्छ। हेर्नु त, जापान आज एउटा ड्रिम कन्ट्री बनेको छ हाम्रो, अमेरिका, युरोप। वास्तवमा जापान सधैँ भूकम्प गइराख्ने देश जापान। नेपालमा जुन दिन भूकम्प गयो कति धेरै धरोहरहरू भत्किए नि त, तर जापानमा त्यत्तिकै लेभलको भूकम्प जाओस् त केही फरक पर्दैन उनीहरूलाई, किनकि उनीहरूले आफ्नो देशलाई मजबुत बनाएका छन्। एक दिन यस्तो भएछ, स्वामी विवेकानन्द होइन हो यो जापान कसरी जापान बनेको रहेछ त भन्ने बुझ्नको लागि जापान जानुभएछ। अनि जापान जाने क्रममा जब उहाँ यत्तिकै सडकपेटीमा बस्नु भएको थियो मित्रहरू, एकजना जापानी विद्यार्थी केटी उनी फलफुल बेच्दै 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 विवेकानन्दको नजिक आउँछिन्। विवेकानन्दले त्यो बच्चीसँग एक दर्जन केरा खरिद गर्नुहुन्छ। विवेकानन्दलाई एक दर्जन केरा बेचेर ती बच्ची आफ्नो बाटो लाग्छिन्। उहाँले केरा खानुहुन्छ। भन्नु है घटना के भयो, अनि खानुहुन्छ केरा। 3 घन्टा पछाडि त मित्रहरू बडो अनौठो घटना घट्यो। विवेकानन्दलाई एक दर्जन केरा बेचेकी त्यो विद्यार्थी केटी फेरि फर्केर आएर अर्को एक दर्जन केरा दिन्छन्। बा उहाँ त दङ्ग पर्छ, होइन हौ नानु, यसको त मैले पैसै तिरेको छैन, किन हो मलाई यो फेरिमा दिएको भन्दा त्यो बच्चीले भन्छन्, सर सर जुन बनाना मैले हजुरलाई अगाडि बेचेकी थिएँ त्यो केरा मैले भुलवश हजुरलाई ड्यामेज केरा बेचेकी रहेछु, त्यो कुरा मलाई 3 घन्टा पछाडि मात्रै थाहा भयो, त्यही भएर म तपाईँलाई राम्रो बनाना दिन आएकी। म त अनौठो, त्यस्तो कुरा त यो साउथ एसियातिर त कहीँ पाउनु भएको थिएन विवेकानन्दले। अनि उहाँले भन्छ, होइन हो नानु, मैले तिमीलाई यो किन ड्यामेज केरा बेचेको भनेर गाली पनि गरेको थिएन, पैसा फिर्ता पनि मागेको थिएन, तिमीलाई यो 3-3 घन्टाको बाटो फर्केर आउँदा कति पैसा घाटा लागेको होला, तिमीले मलाई भन त नानु, भन न भन, यत्रो 3 घन्टाको बाटो फर्केर आएर नदिएको भए पनि त हुन्थ्यो नि, तिमीले मलाई किन राम्रो केरा दिँदैछौ भन्दा फलफुल व्यापार गरेर आफ्नो पढाइ खर्च जुटाउने जापानी विद्यार्थी केटीको जवाफ थियो, सर सर म आज 3 घन्टाको बाटो फर्केर आएर आज तपाईँलाई म राम्रो केरा दिँदैछु, किनभने तपाईँ भोलि आफ्नो देशमा जाँदै हुनुहुन्छ, आफ्नो देशमा पुगेपछि जापानमा छँदा मैले ड्यामेज केरा किनेर खाएको थिएँ नभनिदिनु होला। तर हामी नेपाली चाहिँ के गर्छौँ भन्नुहोस् त, यसो बाटोमा चाहिँ टुरिस्टहरू हिँडेको छ भने नेपालीले चाहिँ के सोच्छ, यो खैरेलाई कसरी नक्कल माल भिराउने, कसरी नक्कल माल भिराउने भनेर सोच्छ। सबैले गर्दैनौँ, तर आम सोच यस्तै खालको पाइन्छ के। मैले भन्न खोजेको कुरा के चाहिँ देश विकास हुने भनेको सोच विकास भएर रहेछ कि मित्र, होइन? जब सोच विकास हुन्छ नि बल्ल देश विकास हुन्छ। म अर्को उदाहरण दिन्छु, हेर्नु के भएछ। एक दिन विवेकानन्दलाई जापानको एक सहरबाट अर्को सहर जानुपर्ने भएछ। अनि उहाँ त्यो जापानको एक सहरबाट रेलमा चढ्नु भएछ कि। रेलको डिब्बामा विवेकानन्द जब चढ्नुभयो, रेलको डिब्बामा रहेको सबै सिटहरू यात्रुले भरिएको रहेछ। अन्तिममा लास्टमा दुईटा सिटहरू रहेछ। त्यो दुई सिटमध्ये पनि एउटा सिटको सिट कभर च्यातिएको रहेछ, अर्को सिट राम्रो। अनि विवेकानन्द यस्तो च्यातिएको सिटमा को बस्छ, म त राम्रो सिटमा बस्छु भन्दै टक्क उहाँ राम्रो सिटमा गएर बस्नुहुन्छ। अनि एकैछिनमा जापानी विद्यार्थी केटा आएर त्यो च्यातिएको सिट कभर भएको सिटमा आएर बस्छ। अनि रेल अगाडि बढ्छ, छोक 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 सर चिसो बतास, रेल अगाडि बढ्यो। विवेकानन्दलाई निद्रा लाग्यो मित्रहरू। विवेकानन्द मस्त निद्रामा हुनुहुन्थ्यो। अचानक उहाँ निद्राबाट ब्युँझिनु भयो र साइडमा हेर्नुहुन्छ त मित्रहरू, च्यातिएको सिट कभर भएको सिटमा बसेको जापानी विद्यार्थी केटोले आफ्नो ब्यागबाट सियो र धागो निकालेर च्यातिएको सिट कभर सिलाइराखेको थियो। एकचोटि विचार गर्नुहोस् त मित्रहरू, एउटा जापानी विद्यार्थी, हामी नेपाली विद्यार्थी, हामीले यात्रा गर्ने एउटा कलेज बस अथवा सार्वजनिक बसको हामी बसेको सिटभन्दा अगाडिको सिटमा अलिकति एउटा सानो प्वाल मात्रै परेको छ भने एउटा नेपालीले चाहिँ के गर्छ भन्नुहोस् त, दुईटा औँला छिराएर कसरी हुन्छ ठुलो बनाउने होइन। यही हो क्या मित्र, देश विकास हुने भनेको सोच विकास भएर रहेछ। जब सोच विकास हुन्छ अनि बल्ल देश विकास हुँदैछ। त्यही भएर हामीले यी मुलुकहरूबाट धेरै कुराहरू सिक्न सक्छौँ। मुख्य कुरा हामीले सोच विकास गर्ने। र यहाँ कति बेला लागिसक्यो, सर हामीले मात्रै राम्रो गरेर हुन्छ र सर अरूले नराम्रो गरिहाल्छ। यदि तपाईँले सोच्नु भएको छ कि देश बदलिन राजनीति बदलिनुपर्छ भन्ने ठान्नु भएको छ भने यो गलत सोच हो साथीहरू। यो होइन, राजनीति पनि हो, तर पहिला हामी देशवासीहरू बदलिनुपर्छ। त्यही भएर अब हाम्रो सोच बदल्नुपर्छ। अनि हामीलाई के लाग्छ, म मात्रै बदलिएर हुन्छ र होइन, तपाईँ एकजना बदलिनु भने बहुत खुस हुन्छ। म एउटा इक्जाम्पल दिन्छु, तपाईँले सुनेकै इक्जाम्पल हो यो।
एउटा राज्यमा अनिकाल लाग्यो। ज्योतिषीले सुझाव दिए, अनिकाल हटाउनु छ भने महाराज हजुरले एउटा यज्ञ गर्नुपर्छ। यज्ञ गर्नको लागि तपाईँलाई दुध आवश्यक हुन्छ, दुध चाहियो। राजाले उर्दी जारी गरे, देशवासीहरू भोलि बिहान 4 बजे सबैले घर घरबाट एक एक बाल्टी दुध ल्याएर दरबार अगाडि खनिएको पोखरीमा ल्याएर खनाउनु, किनकि हामीलाई यज्ञ गर्नको लागि आवश्यक छ दुध। सबैलाई थाहा भयो। त्यो राज्यमा एउटा धोबीको परिवार रहेछ। धोबीलाई जब यो खबर के सुनेको थियो, टेन्सन पऱ्यो धोबीलाई। आकाशतिर टोलाएर बसिरहेको रहेछ, टेन्सन मानेर धोबीको बुढी आयो अनि भनेछ श्रीमतीले के, ए बुढो के टेन्सन लिएको, टेन्सन नमानु न, मसँग आइडिया छ के बुढो। अब आइडिया छ र ल भन त बुढी, भन त के छ आइडिया। श्रीमतीले भन्यो, बुढो बुढो सुन न, त्यो भोलि राजाले त्यो एक बाल्टी दुध खनाइदियो भनेको छन्, यसो गर्ने के बुढो, तिमी अलि बिहानै जाऊ, त्यो एक बाल्टी दुधको सट्टा एक बाल्टी पानी ल्याएर खनाइदियो, त्यत्रो दुधमा एक बाल्टी पानी कहाँ देखिन्छ र, त्यहीँ गरिदियो नि त बरु पछि फर्केर नफर्किकन फर्केर आऊ नि त बरु अलिक छिटो जाऊ। धोबीले ठुल्ठुला आँखा बनायो, बाटी छ नि त मरि।